नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी सन्दर्भमा विशेष गरी यो सरकारले करिब करिब 6 महिना बिताइसकेको छ। 6 महिना बितिसक्दा पनि जनतामा जुन प्रकारको उत्साह हौसला आउनुपर्ने हो त्यो नआएको भनेर जनगुनासो पनि आइरहेको छ। जनअपेक्षा अनुसार यो सरकारले काम गर्न सके कि सकेन, आज हामी यो सरकारको पनि समीक्षा गर्नेछौँ। र मुलुकमा विशेष गरी वामपन्थी नेताहरूले, कम्युनिस्ट नेताहरूले भन्ने गरेका छन्, कम्युनिस्टहरू टुक्रिनु हुँदैन, फुट्नु हुँदैन, विभाजित हुनु हुँदैन, कम्युनिस्टहरू मिल्नु नै फाइदा छ, देश र जनताको हितको लागि कम्युनिस्टहरू मिल्नुपर्छ भनेर समाजवादी मोर्चा भनौँ अथवा विभिन्न खालका राष्ट्रिय एकताको नारा पनि लिएर नेताहरू दौडिरहेका छन्। तर पनि नेताहरू एक अर्कासँग मिलेर बस्न भने सकिरहेका छैनन् र जसले गर्दाखेरि उहाँहरूको समाजवादी मोर्चा जस्ता ती मोर्चाहरू अहिले पनि अलपत्र परिरहेका हामीले देखिरहेका छौँ। त्यो एजेन्डा सार्थक भएको छैन। वामपन्थी नेताहरू किन मिल्न सक्दैनन्, आज हामी त्यो विषयमा पनि चर्चा गर्नेछौँ। र सँगसँगै हामी नेपाली जनताको विषयमा जनअपेक्षा छ, यो सरकारले हाम्रो चाहना अनुसार रोजगारका कुरा, शिक्षाका कुरा, स्वास्थ्यका कुरा, घाँस बाँस कपासमा पनि अझै पनि मानिसहरू त्यो पहुँचमा पुग्न सकेका छैनन्, ब्याङ्कको सेवा लिन सकेका छैनन्। त्यति मात्रै होइन, कृषि उत्पादन हुन्छ तर बजारको अभाव छ। अहिले पनि जनतामा विभिन्न प्रकारको समस्याहरू, खानेपानीदेखि लिएर धेरै समस्याहरू छ। तर सरकार भन्छ हामी जनजीविकाकै सवालमा काम गर्न व्यस्त छौँ, बिजी छौँ भनिरहेको छ। आज हामी देशमा उत्पन्न भएका राजनीतिकमा तरङ्गित घटनाका विषयमा पनि छलफल गर्नेछौँ र समसामयिक विषयमा पनि छलफल गर्नेछौँ। र छलफलको लागि आज हामीले बोलाएका छौँ, पुरानो नेता हुनुहुन्छ, राजनीतिज्ञ अनुभवी पनि हुनुहुन्छ, वामपन्थी नेतालाई बोलाएका छौँ, हस्तबहादुर केसीज्यूलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब सुरुमा सरकारबाटै छलफल चलाउँ होइन, विशेष गरी यो सरकारले 6 महिना त पार गरिसकेको छ।
हजुर। हो,
6 महिनामा साँच्चीकै सरकारले देखिने गरी सरकार छ भन्ने खालको त्यो महसुस गर्ने गरी चाहिँ के के काम गर्यो?
पहिलो नम्बरमा त यो सरकार चाहिँ देश र जनताको हितको निम्ति, जनताको चाहिँ परिवार, जनताको आशा भरोसालाई चाहिँ पुरा गर्ने बनेको सरकार होइन। यी चाहिँ यो सरकार भनेको एक किसिमले अप्राकृतिक ढङ्गले बनेको हो, अपवित्र ढङ्गले बनेको हो, असंवैधानिक ढङ्गले बनेको हो। र यो संसदीय व्यवस्था फेल भइसकेको व्यवस्था नेपालमा फेरि यो असफल भइसकेको छ। यो परिणाम अनुसार उनीहरू चाहिँ खास गरी आफूहरू पनि भ्रष्ट र अरू भ्रष्टहरूलाई संरक्षण गर्नको निम्ति यो रातारात बनेको सरकार हो। किन भन्नुहुन्छ भने नेपालको संविधानले मात्रै होइन, संसदीय व्यवस्था भएका मुलुकमा बहुमतको सरकार अल्पमतको प्रतिपक्ष भन्ने हो।
हजुर, होइन, बनिसकेको सरकार त अब बनिहाल्यो नि, यसमा फेरि हामीले किचोलो गरेर हुन्छ र?
होइन, किन बन्यो?
सरकार त बनिहाल्यो नि।
तपाईँले धेरै कुरा पहिले उद्घोषणमा गर्नुभयो नि त, यो सरकार किन बनेको हो त भन्ने कुरो त हामीले प्रश्न हुनु, औचित्य के हो त, के का लागि बनेको हो?
हजुर हजुर, त्यसको औचित्यका कुराहरू।
किन भन्दा अब एउटा ठुलो पार्टी नेकपा एमाले र अर्को चाहिँ अब तेस्रो पार्टीको रहेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र समेतका अरू राज्यसभा समेतको चाहिँ सरकार बनेको थियो। प्रधानमन्त्री, उपप्रधानमन्त्री, गृहमन्त्री समेतका चाहिँ उनीहरूका अरू राम्रै चलिराखेको अवस्था थियो। र त्यो किन चाहिँ अब त्यसबाट 81 सबैभन्दा संसदीय उसमा चाहिँ अहिलेको चुनावको परिणामअनुसार नेपाली काङ्ग्रेस र दोस्रोमा रहेको नेपाल कम्युनिस्ट पार्टी एमाले का बिचमा रातारात गठबन्धन किन भयो भन्ने कुराको बारेमा हामी अन्यलमा पऱ्यौँ।
ए ए सत्य कुरा पुग्न सकेन।
जनता त अझै भरममा छन्। त्यो के हो, जनता त चाहिँ दुईटा पार्टी मिलेपछि, हजुर दुईटा पार्टी मिलेपछि यो सरकार साह्रै बलियो हुन्छ। यहाँ भनेको छ नि त, अब बहुमत कहिले नपुग्दाखेरि अहिले खास गरी चाहिँ 48 सालदेखि यता 34 वर्षको बिचमा कुनै पार्टीले बहुमत नल्याएको कारणले, बहुमत नभएको कारणले चाहिँ देशको विकास भएन, जनताले चाहिँ राहत पाएन भन्ने जो आफै भन्न गएको छ नि त। तपाईँ जनतालाई पनि के देखायो भन्दा दुईटा ठुला पार्टी अब मिलेर सरकार बनेपछि के के न हुन्छ भन्ने खालको उनीहरूले चाहिँ अब त्यस्तो गरे। तर सवाल के त भन्दाखेरि मैले पहिले पनि भनिहालेँ, अब त्यो तत्कालीन सरकार जुन थियो माओवादी केन्द्रको अध्यक्ष प्रचण्डको नेतृत्वमा, प्रधानमन्त्री गृहमन्त्री चाहिँ रवि लामिछाने हुन्थ्यो राजसभाका। त उहाँहरूले के गर्नु भन्दा कहिले चाहिँ त्यो नक्कली भुटानी शरणार्थीको फाइल खोल्छु भन्ने, अब कहिल्यै अब गिरिबन्धु स्टेटको फाइल खोल्छु भन्ने, कहिले चाहिँ अरू अरू फाइल खोल्छु भनेर चाहिँ उनीहरू ठटाउने काम गरे।
ए
तर उनीहरूलाई फाइल खोल्ने मात्रै होइन, उनीहरू चाहिँ समात्नु पर्थ्यो, सरकारले एरेस्ट गर्नु पर्थ्यो, जेल हाल्नु पर्थ्यो, अथवा कानुनका दायरामा ल्याएर चाहिँ अदालत उसले पाउनु पर्दैन थियो।
हजुर,
उनीहरू खालि चाहिँ डङ्गा पिटे।
हल्ला मात्रै गरे कुरले। त्यसपछि उनीहरू पनि के भन्दा लगभग लगभग नजिक आइसकेपछि आत्तिएर चाहिँ नेपाल अझ आर्जु देउबा समेतको समस्या उत्पन्न भएपछि रातारात नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र एमालेको नेता चाहिँ अब भनौँ पार्टीका नेता अध्यक्ष केपी ओलीसँग सम्झौता भयो। रातारात एकजना चाहिँ माफियाका व्यापारीका माफियाका घरमा बसेर महाराजगञ्जमा चाहिँ त्यो निर्णय गरे।
ए
किन भन्दा यो सरकार देश र जनताको हितको निम्ति होइन, पहिलो नम्बरमा चाहिँ आफै भ्रष्टाचार आफू जोगिने होइन, होइन म भन्दैछु।
तर वामपन्थी नेताले बनाएको सरकार होइन यो, एमाले त वामपन्थी नेता।
अनि अर्को दोस्रो नम्बरमा चाहिँ ती ठुला अपराधी जुन छन् त्यो अपराधीहरू जस्तो चाहिँ अब पार्टीको उपाध्यक्ष रहेको नेपाली काङ्ग्रेस त गुरुङजी हुनुहुन्छ, कानुन मन्त्री भएको, त्यो फाइलै पेस भएको थियो के बनेको छ संसदमा।
हजुर,
यी सबैलाई जोगाउन निम्ति दोस्रो नम्बरमा त्यो काम गरे बनेको हो। तेस्रो नम्बरमा तैँले कङ्ग्रेस अब एमालेलाई कम्युनिस्ट अर्को भन्नुभयो, कङ्ग्रेस र एमालेको कुनै फरक छैन अहिले।
यो कस्तो सरकार हो त?
यी
यसलाई कोही के नाम दिनुहुन्छ त यो सरकारलाई?
दुइटै चाहिँ यिनको भाग बन्न पुग्दैन र दुइटै एउटै पार्टी बनाए हुन्छ।
ए
जसरी हिजो माओवादी केन्द्र एमाले बनाएको थियो नि त 74को सेरोफेरोमा नेकपा नेकपा बनाए जस्तै अहिले चाहिँ होइन नेकपा कहाँ काङ्ग्रेस नेकपा बनाए नि हुन्छ नेका।
नेकपा, नेका।
किन भन्नुहुन्छ भने यहाँ कुनै सिद्धान्त, दर्शन, आदर्श, जनता, राष्ट्रियताका सवालमा केही फरक छ नि त। महाकाली सन्धि नेपाली काङ्ग्रेसले चाहिँ कोशी गण्डकी बेच्यो।
तर एमाले र काङ्ग्रेसले के भनेका थिए भने असार 15मा दैचुरा खाए होइन, असार 30मा 7वटा बुँदामा सहमति गरे, त्यसपछि उहाँ प्रधानमन्त्री बन्नुभयो, उहाँले भद्र सहमति गर्नुभयो, सहकार्य गर्नुभयो, आलो पालोको सरकार चलाउने भन्नुभयो, त्यसमा चाहिँ मिठास बात सँगसँगै मिठो एजेन्डा पनि सार्वजनिक गर्नुभएको छ 7वटा बुँदामा होइन।
हजुर भन्नुभयो। हजुर हजुर
सँगसँगै के भन्नुभएको छ, अब हामी साना साना दलले धेरै बार्गेनिङ गरे, धेरै पसल खोले, किचलो मचाए होइन, हाम्रो एजेन्डा ओझेलमा पर्यो, जनताको काम गर्न पाइएन, अप्ठ्यारो भयो, त्यसले गर्दा दुई ठुला दल चाहिँ विकल्पको रूपमा हामी जाउँ, साँच्चीकै देशको जनताको भलो हुने काम गरौँ।
हजुर
अब हामी काहीँ पनि मिसयुज हुनु हुँदैन, दुरुपयोग हुनु हुँदैन, हामी जतिको ठुलो दलले चाहिँ त्यो औचित्य देखाउनुपर्छ भनेर आएको भनेर उहाँहरूले बारम्बार बोलिरहनु भएको छ नि त, नपत्याउने।
उहाँहरूले चाहिँ त्यो साना दलले हामीलाई खान थाले भन्नुभएको छ नि। अब त्यो साना दल जन्माता उहाँहरूले हो नि। राष्ट्रसभा जन्म एमाले काङ्ग्रेसले यिनीहरूले नै हो, माओवादी केन्द्रले हो होइन। अरू साना साना पार्टी जन्माएको हुन् तिनीहरूले किन चुनावी एकता गरे जस्तो मानौँ न। अब नेमकिपाको एउटा हुनुहुन्छ, राष्ट्रिय जनमोर्चा एउटा हुनुहुन्छ, त्यसपछि नेमकिपा त आफ्नै भोटले जितेर आउनुभएको छ उहाँ।
हजुर।
राष्ट्रिय जनमोर्चाको चाहिँ नेपाली काङ्ग्रेस, माओवादी केन्द्र लगायतका सबै नेपाल कङ्ग्रेस, यस समाजवादी सबैले भोट दिएर जित्नु भएको छ चित्रबाजीले, उहाँले जन्माएको होइन। रासोपा चाहिँ अब नयाँ नयाँ कुराहरू सारा गरे। रासोपाका सबै कार्यकर्ता अधिकांश एमालेका हुनुहुन्छ त्यहाँ, काङ्ग्रेसका थोरै हुनु होला। काठमाडौँ जस्तो ठाउँमा जो एमाले जित्यो काङ्ग्रेसले त्यो ठाउँमा उनीहरूले लुटे। त्यसो भएको हुनाले उनी तर्सन्छन्। एउटा कुरा के त भन्दा आफूले जन्माएको बच्चालाई आफैले त मार्न त हुँदैन नि त, उसलाई पालन पोषण गर्नु पऱ्यो, हुर्काउनु पऱ्यो। हो गर्नुभयो उहाँहरूले पनि, उप प्रधानमन्त्री गृहमन्त्री जस्ता दिनुभयो है। 32 सिटियावालालाई चाहिँ पटक पटक प्रधानमन्त्री बनाउनु भयो, 21 उप प्रधान गृहमन्त्री बनाउनु भयो।
ओहो,
तिनीहरू चाहिँ माथि ठडाउनु काँध हालै गयो।
काँध हालेकै हो नि ठुला दलले, कहिले काङ्ग्रेसले कहिले एमाले काँध हालेकै हो नि, ठेक्नुसम्म ठेक्या हो, तर नसकेपछि के गर्ने त?
हेर्नु प्रश्न हुनुपर्छ। र उहाँहरूले ढाँट्नुहुन्छ। हेर्नुहोस् सत्यजी, उहाँहरूले बहुत ढाँट्नुहुन्छ। संसदीय व्यवस्था, संसदीय नेताहरू भनेको ढाँट सिल्ली जाली जेली हुन्छ नि। हेर्नुहोस् त्यो कुरा उहाँहरूले चाहिँ उहाँहरू साबित हुनुभएको छ, कुरा एउटा गर्नुहुन्छ। त्यस कारण चाहिँ साना पार्टीले हमला हैरान पार्यो भने अरूलाई बनाउनु निम्ति संविधान संशोधन कुराहरू ल्याए।
साना पार्टीले धेरै हमला गरे, धेरै झमेलामा पारे, अब सर्लक्क हामी दुईजना मिलेर के गरौँ भनेर आउनुभयो नि त उहाँहरू।
हेर्नुहोस्, एउटा कुकुर पाले तँलाई खाना दिनु पर्छ भयो।
अलिक सकारात्मक पनि सोचौँ न त, साँच्चीकै नगर्छन् न सुध्रिन्छन् कि।
घरमा कुकुर बिरालो पाल्दा त हामीले माया गर्ने जुन मान्छेले चाहिँ माया गर्न पालेको हुन्छ नि त। उहाँहरूले जन्माएका वरिपरिका पार्टीलाई भोट दिएका पार्टीलाई चाहिँ उहाँले माया गर्न किन सक्नुहुन्न? उहाँले मात्रै खाने हो।
ए के मिलेर खाउँ भन्नेमा हो तपाईँ चाहिँ?
संसदीय व्यवस्थाहरू यो होइन, उनीहरू तिनीहरू मिलेरै खानुपर्छ।
ए ए
किन एक्लै खाने? अरूलाई ठुल्ठुलो हेरेर खाना किन खाने नि? त्यो उनीहरू गरेर राखेका छन्। पहिलो कुरो हो। त्यो भएको हुनाले खानाका निम्ति अहिले हेर्नुहोस् न, तपाईँको देशभरि चाहिँ सुकुमारी समस्या आएको समाधान गर्ने भनेर आफ्ना कार्यकर्ता भर्ती गरेका छन्, गाडी दिएका छन्, पैसा गइरहेका छन्, यति लाख उति लाख बाँड्छन्।
कुन पार्टीले गर्यो? कसो प्रमाण छ तपाईँसँग?
नेपाली नेकपा एमाले गर्यो,
ए प्रमाण छ तपाईँसँग आफ्नो कार्यकर्ता भर्ती गरेको?
पुरै छ नि तपाईँको अहिले गर्यो, पुरै प्रमाण छ। जिल्ला जिल्लामा गएका छन्, टिका लाउँदै गाडी चढेर गएका छन्। हुम्ला जुम्ला जस्ता कर्णालीमा जहाँ सुकुमासीको चाहिँ समस्या त्यहाँ पुगेका छन्। नेपाली काङ्ग्रेसले राजदूत होस्, कर्मचारी, सरुवा बरुवा आफ्ना वरिपरि राख्ने खुवाउने प्याउने सब गरेका छन्। उनीहरू त त्यही गर्नको लागि त्यहाँ गएका हो नि त। जनताको लागि गर्नको निम्ति भए त के गर्नु पर्थ्यो भन्नुहोस् है। तपाईँले प्रश्न गर्नुभयो नि, जनताको निम्ति गर्ने बेला ठिक छ।
राम्रो काम चाहिँ केही गरेका छैन नि त्यसो भए?
एमाले र चाहिँ माओवादी केन्द्र सहितको राष्ट्रसभाको सत्ता गिर्ने भयो। किन भन्दा त्यो गिर्न सक्ने कुरा स्वाभाविक हो, किन भन्दा त्यो त बहुमतको आधारमा बनाएको थिएन, सहमतिको आधारमा सरकार थियो। त्यसपछि नेपाली काङ्ग्रेसमा एमालेको सरकार बन्ने भयो। तर त्यो बन्ने बेलामा त्यति बेला के हुने हो भन्दा सब संसदले पनि संविधानले भनेको छ नि सबैभन्दा ठुलो दल चाहिँ सरकारमा जाने, त्यो नभए अर्को दल हो। त्यो भइसकेपछि सबैभन्दा ठुलो दल त नेपाली काङ्ग्रेस हो नि। नेपाली काङ्ग्रेसको प्रधानमन्त्री हुनु पर्दैन थियो, किन एमालेको भएको छ भन्दाखेरि हो सहमति के हो भने भन्नुहोस्,
होइन, उहाँहरूको सहमति सहकार्य छ नि त, आलोपालको कुरा छ, उहाँहरू बिचमा कुरा मिल्छ। हामीले टाउको दुख्न जरुरी छ र सत्तामा भएका दलले हामी मिलेर देश बनाउँछौँ, देश बचाउँछौँ, जनतालाई बचाउँछौँ, सुख शान्ति समृद्धि भित्राउँछौँ भनेर उहाँले त्यति वफादारका साथ, वचनबद्धताको साथ मिलिसक्नु भएको छ।
सहमति किन भयो त? ए यिनले देश बचाउने
तर वामपन्थी नेताहरू, अरू नेताहरूले किन यति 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 धेरै टाउको दुखाएको?
हो, यसो होइन। एमाले कङ्ग्रेस अनि चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र यिनी देश बचाउन निम्ति चाहिँ गरिरहेछन् भन्ने चाहिँ हामीले सोध्नुपर्छ र सत्यजी।
काम गर्ने मान्छेलाई काम गर्न दिनु पर्दैन?
अनि चाहिँ त्यसो कोशी गण्डकी चाहिँ महाकाली भारतलाई बेच्नेहरूले चाहिँ देश बचाउँछन्, अनि चाहिँ एमसिसी जस्तो राष्ट्रिय सम्झौता बनाउनेहरूले चाहिँ देश बचाउँछन्।
ए
यति मात्र अहिले चिनले भारतसँग सम्झौता गरिसकेको लिपुलेखमा एक शब्दका यिनले बोले देख्नुभयो, तपाईँले भन्नुभयो त हाम्रो मिडियाबाट, तपाईँले भन्न लगाएका छन् मिडिया हाउसहरूले। कोही एउटा नेताले सत्तामा बसेकाहरूले के एउटा विज्ञप्ति दिए चिनसँग केही चाहिँ कूटनैतिक अथवा चाहिँ राजनैतिक अथवा चाहिँ भौगोलिक खालको वार्ता गरे यिनीहरूले, कहीँ देख्नुभएको छ? जनताले देखाएका छन्। के गर्न गएको हुनुहुन्छ भने देश उफ्रै लुट्नको निम्ति, राष्ट्रिय सम्पत्ति ढुकुटीलाई चाहिँ आफ्नो बनाउनुको निम्ति र अर्को 84को चुनावमा पैसा खर्च जम्मा गर्नको लागि त्यहाँ काङ्ग्रेस एमाले एकजुट भएका छन्।
ए
अरू चाहिँ बाहिर परे हुनाले आज फाल्छ, भोलि फाल्छ, अब पर्सि जान्छ, पर्सि जान्छ, सत्ता अब सात दल मोर्चा एक मिनट ढल्छ, साँझ त भोलि बेलासम्म ढल्छ भनेर चाहिँ सुनाउँछन्, ढल्दैन, ढल्दैन।
सरकार अहिले ढल्छ, आज ढल्छ, एक मिनटमा ढल्छ भनेर हिँडिरहेछ। माओवादीदेखि लिएर साना दलहरू अहिले त्यो त्यसरी हिँडिरहनु भएको छ नि उहाँहरू, फेरि
हिँड्नु भएको छ। के काम गर्ने हो, के काम गर्ने?
उहाँहरूको पारा पनि त्यही हो त्यसो भए।
हेर्नुहोस् त, काम पाएन भने बच्चो चाहिँ यता गर्छ, उता डाङ्गो भाँडा फाल्छ हाम्रै घर परिवारमा पनि। बच्चाले काम पाएन भने कि त पढ्न जानु पऱ्यो।
हजुर,
अहिले हाम्रो देख्छौँ नि, बिदा दिन चाहिँ आफ्ना छोराछोरी सानसाना बच्चालाई चाहिँ हैरान परेको हुन्छ घरमा। बरु अघि पछि चाहिँ उता स्कुल गयो, कता चाहिँ नर्सरीमा गयो, डे केयरमा गयो भने बाबुआमालाई अथवा अभिभावकलाई आनन्द। बिदा हुन दिन के खुवाउने के गर्ने उसले अनेक गर्छ। त्यसो भएको जस्तै त्यस्तो चाहिँ आफ्ना वरिपरि त्यसलाई त सन्तुलनमा राख्नु पऱ्यो नि त, खुवाउनु पऱ्यो चारो अलिअलि।
भने सत्तासँग पनि भरोसा छैन, प्रतिपक्षसँग पनि भरोसै छैन।
बिहा छैनन्, काम छैन
त्यसो भए यी कुनै काम लाग्ने पार्टी होइन त्यसो भए।
हो सत्ता। अब तिनी प्रतिपक्षी नै होइनन् तिनीहरू, प्रमुख पार्टी र दुईटा पार्टी मिलिसकेपछि
ए कसरी होइन? उहाँ हामी त डह्रो प्रतिपक्ष हौँ भनेर उहाँले जवाफ दिइरहनु भएको छ। अस्ति त्यत्रो वक्तव्य निकाल्नुभयो, प्रधानमन्त्रीको राजीनामा मागेका छन्, त्यतिसम्म गरिरहनु भएको छ नि त उहाँले फेरि।
दुईटा पार्टी होइन, मैले भने काम के गर्ने, सत्तामा बसेका बाहिर केही गर्नु, जनतालाई ढाँट्नु पऱ्यो, देखाउनु पऱ्यो।
ए
किन भन्दा प्रमुख पार्टी दोस्रो पार्टी चाहिँ सरकारमा आइसकेपछि उनी पो हो नि त तपाईँको सत्ता पक्ष र प्रतिपक्ष त। यी वरिपरिका त के भयो भन्नुहुन्छ भने उनीहरू त सामान्य सहयोगी नै थिए, काङ्ग्रेसका सहयोगी पनि तिनै थिए, एमालेको सहयोगी पनि तिनै थिए।
अब यो हजुर
तिनीहरू त के भन्ने अब भोलि हो। अब त्यहाँ अहिले काङ्ग्रेसभित्र खिचला छ, काङ्ग्रेसभित्रको भाग बन्न नपुगेका होइन, एकले अर्कालाई गएर खाएकाहरूको बिचमा
होइन, गगन थापाले बोलिसक्नु भएको छ कि अहिलेका प्रधानमन्त्रीभन्दा राम्रो काम गरेर देखाउने हैसियत मसँग छ भनेर बोल्नु भएको छ उहाँले।
यो संसदीय व्यवस्थामा हेर्नुहोस्, संसदीय व्यवस्थामा
तर प्रधानमन्त्री ओली के भन्नुहुन्छ भने काङ्ग्रेसका मन्त्रीहरूले काङ्ग्रेसले धेरै सपोर्ट सहयोग गरेको छ म प्रधानमन्त्री हुनको लागि र काङ्ग्रेसले काम गर्नको लागि पनि सहयोग गरेको छ भने उहाँले प्रशंसा गर्नुभएको छ फेरि।
यो त एकदम हाँसो उठ्दो कुरो छ हेर्नुहोस्। किनभने 10 वर्ष जनयुद्धको आमूल परिवर्तन, अमेरिका भारत थर्काउँदै आएका हतियार चाहिँ एसएलआर मात्र होइन चाहिँ त्यो होइन आधुनिक हतियार चलाएर आएका माओवादी केन्द्र र चाहिँ के नेकपा उ बेला नेपाल कम्युनिस्ट पार्टी या माओवादी पार्टी हुँदा अनि जतिखेर प्रधानमन्त्री चाहिँ आयो 17 वर्षसम्म हार्नुभयो अहिलेको राष्ट्रपति नेपाली काङ्ग्रेसको चाहिँ रामचन्द्र पौडेलले। अब आयो चुनाव प्रधानमन्त्री हुने भयो संसदभित्र, त्यति बेला माओवादी माओवादीभित्र चाहिँ प्रधानमन्त्री कसलाई बनाउने भन्दाखेरि चाहिँ बाबुराम भट्टराईलाई बनाउने। त्योभन्दा पहिला त अब प्रचण्ड नै हुने कुरा थियो पार्टी अध्यक्ष, तर बाबुराम भन्दा नेपाली काङ्ग्रेस एमालेको मान्छे हामीसँग भने अब उलट पुलट हुने भयो, कहाँ पलट हुने भयो। किन भन्दा बाबुराम जस्तो मान्छे प्रधानमन्त्री हुने हो भने, प्रचण्ड जस्तो पार्टी अध्यक्ष हुने हो भने अब देश त कहाँ पुग्छ, तपाईँले अघि भने जस्तै समृद्धि सारा कुरा हुन्छ भनेर भने होइनन्। तर ती दुइटाले के गर्नुभयो, के गर्नु उहाँहरूले? सारा चाहिँ 10 वर्ष जनयुद्धको दसौँ हजार नेपाली आमाका चाहिँ असल आँटी छोराछोरीको रगतले चाहिँ बनेको एउटा चाहिँ राष्ट्रिय राजनीति, हजारौँ विपत्ता छन्, घाइते अपाङ्ग छन्। त्यति मात्र होइन, 7 सालदेखि यतासम्मका हरेक आन्दोलनमा मरेका शहीदहरूको सपना साकार पार्ने भन्दै आएका पार्टीहरू, खास गरी त माओवादीले के गर्यो भन्नुहुन्छ भने त्यो संविधान सभा 2000 माओवादी जनयुद्ध भइरहेको बेला हेर्नुहोस्, हामीले इतिहासलाई पनि अध्ययन गर्नुपर्छ, शिक्षा लिनुपर्छ सबैले। 2057 सालको माओवादी नेपालको माओवादीको राष्ट्रिय दोस्रो राष्ट्रिय सम्मेलनले के नि त भन्दा अब राष्ट्रिय सरकार होइन, गोलमेज सम्मेलन, राष्ट्रिय संयुक्त सरकार र संविधान सभा भन्ने नारा दियोस्। अन्तिममा संविधान सभामै सबै सहमत भएर 12 बुँदे भयो। संविधान सभाको चुनाव पनि भयो। 64मा माओवादीको नारा अनुसार माग अनुसार चाहिँ बहुमत नआए पनि ठुलो पार्टी बन्यो, 9 महिना सरकार पनि चलायो। त्यसपछिको अस्थिरको बेला फेरि चाहिँ माओवादी केन्द्रलाई अहिलेको केन्द्र भनौँ उतिको यो माओवादीको चाहिँ जिम्मा आइसकेपछि प्रधानमन्त्री बाबुरामजी चाहिँ जितेर आउनुभयो है 2068को चाहिँ तपाईँको चाहिँ 13-12 गते जेठको दिन। त्यसपछि सरकारमा गएको त उहाँहरूले के गर्नुभयो भन्दा त्यो संविधान सभालाई विघटन गरेर अनि अर्को दरबारे अथवा भूपू प्रधान न्यायाधीश खिलराज रेग्मीजीलाई प्रधानमन्त्री दिएर उहाँहरू भाग्नु भयो होइन, गर्नुभयो।
अनि अहिलेको सरकार पनि हो।
अब अहिले गगन थापा कुरा गर्नुभयो, गगन थापा जस्ता हिजोका बच्चाहरू अब त्यो केही न केही त्यहाँभित्र केही छैन
ए, उहाँले चेतावनी दिनुभयो क्या अहिलेका प्रधानमन्त्रीलाई, म त्यो ठाउँमा प्रधानमन्त्री अहिले भएको भए उहाँभन्दा बढ्ता काम गरेर देखाउँथे भनेर फुर्ती लगाउनु भयो उहाँले।
नै दिने त बोल्दा हुन्छ। त्यो त मैले भने नि, त्यो त नपाउँदै हो, पाइसकेपछि के हो सबैलाई थाहा छ।
ए,
यो संसदीय व्यवस्थामा ढाँट सिल्ली जाली झेली अर्कालाई भन्दै गर्दै गएर गर्ने भने के अब रासोको कुरा गरौँ न, के के नगर्छ भने आएका साथीहरू के भइरहेको त्यहाँ के गरिरहेको छन् उनीहरूले, केही नभए त्यस्तो भएको छैन त्यहाँ। हेर्नुहोस्,
त्यति धेरै युवाहरू हुनुहुन्छ होइन, युवाकै बदनाम भइरहेछ।
युवा भएर के गर्ने, चेतना हुनुपर्छ। युवा र बुढो भने चेतना सबभन्दा वैज्ञानिक जनपक्ष हुनु पर्यो। युवा हुँदैमा चाहिँ युवाहरू पंश पनि भएर आएको त अमेरिका जस्तो युवाहरू पंश भएर आज ठमेलमा चाहिँ हामीले घुँडा च्यात्या पनि लाएर खान्छ, गाँजा खाएर देखा होइनौँ हो।
तर एकताको लहर त आएको थियो नि। ओहो, नेपालका युवाहरू त धेरै विकृतिमा।
त्यसो भएको हुनाले चाहिँ युवा भएर हुँदैन, सो चिन्तन हुनुपर्छ। त्यसो यी पार्टीहरू सबै जुन छ नि एमाले, माओवादी केन्द्र, त्यसपछि भनौँ संसदीय पार्टीहरूमा कुनै नयाँ सोच छैन, कुनै नयाँ चेतना छैन। देशलाई कस्तो बनाउने, कहिले सिङ्गापुर बनाउँछ भन्दा कहिले चाहिँ स्विजरल्यान्ड बनाउँछ, त्यो किन बनाउनु, उनले बनाएको त नेपाल बनाउनु पर्दैन थियो। नेपालमा आज विदेशी शक्तिहरूले चाहिँ पाइला टेक्ने होइन कि सारा गर्दाखेरि चाहिँ केही नबोल्ने यस्ता हुतियाराले चाहिँ अनि जनताको भलाइ गर्छन्।
भनेपछि यो सरकारले सुनको भाँचेन, अहिलेको सरकारले जनताको सवालमा जनअपेक्षा अनुसार एउटा पनि काम गर्न सकेन।
त्यो योको परिणाम के हो भन्नु होला? यो जनताको सरकारले जनता गर्न गए, मैले पटक पटक गर्न गएकै होइन नि त, आफूलाई जोगिन जोगाउन र पुरै राष्ट्रिय सम्पत्ति सुरक्षित गर्ने पहिलो नम्बरमा असुरक्षित भयो, किन कमजोरी सबैले गरे, कोही बाँकी छैन।
देख्नु भएन तपाईँहरूले? ए, बस्नको लागि, सुरक्षित रहनको लागि। ए,
अब उता चाहिँ ठटाउँदाखेरि प्रचण्ड जिल्ला अथवा माओवादी केन्द्रलाई केही भन्नु पऱ्यो भने खोलिदियो फाइल, क्यान्टोनमेन्टको फाइल भन्नु कति 20 अरबको, 20 अरबको भन्ने भने उहाँ चाहिँ गर्न थाल्नुहुन्छ।
नयाँ पुराना सबै आए होइन, उहाँले तर्साइरहनु भएको छ।
अनि अब प्रचण्ड शेरबहादुर देउवा त्यो काँस कता कच्छन् कति हिसाब किताब गर्नै सकिन्न, ठुलो चाहिँ यत्रो बन्छ। अब एमाले भनेर अरू केही भन्नु भएन,
अब यसरी नेताहरूलाई दोष देखाएर देश बन्छ त, नेपाल बन्छ त?
गिरिबन्धु यिनले बनाउँदैनन्। यिनले बनाउने भए त नदीनाला बेच्ने थिएनन्, विदेशीको सामु आलोचना गर्ने थिएनन् है।
कसले बनाउँछ त देश? तपाईँहरूले पनि बनाउन सक्नु भएन।
होइन, हाम्रो के हो भन्नुहुन्छ भने नेपाल कम्युनिस्ट पार्टी जो बन्यो 2006 सालमा, नेपालमा नयाँ जनवादी क्रान्ति सम्म गर्दै वैज्ञानिक संस्थामा जाने भन्ने उहिले भएको छ, त्यो चाहिँ त्यो आन्दोलन जारी छ।
ए, कहाँ हुनुहुन्छ तपाईँहरू?
ल झापा सङ्घर्ष भयो, झापा सङ्घर्ष भयो, झापा सङ्घर्ष भयो, 10 वर्ष जनयुद्ध भयो।
जनताले त देख्न भेट्न पाएका छैनन् तपाईँहरूलाई।
अहिले पनि अब तपाईँले कम्युनिस्ट कम्युनिस्ट भन्ने चाहिँ सुन्नु भएको छ नि, तपाईँले भन्नुहुन्छ नि त्यहाँ कम्युनिस्टहरू बिग्रिए, कम्युनिस्टहरू फुटे भन्नुभयो नि त।
हराउनु भयो नि त तपाईँहरू, हराउनु भयो, ओझेलमा हुनुहुन्छ नि त।
कम्युनिस्ट होइन नि फुटे, एमाले र माओवादी केन्द्र समाजवादी जस्ताहरू यिनी कम्युनिस्टै होइनन्, यिनी गैर कम्युनिस्ट हुन्। अब दुईवटा खाले कम्युनिस्ट, अर्को कम्युनिस्ट छ फेरि एउटा छैन भन्ने होइन।
ए,
जस्तो अब क्रान्तिकारी कम्युनिस्ट पार्टी किरणजीले नेतृत्व गर्नुभएको छ नि त, त्यो अहिले गैर संसदीय, अरू केही गैर संसदीय पार्टीहरू छन्, तिनीहरू चाहिँ क्रान्तिकारी, उनी नयाँ जनवादी
उहाँ पनि हराउनु भयो, राजनीतिबाट त ओह्रालो लाग्नु भयो नि त। वामपन्थी नेताहरू समग्रमा नेपालको सन्दर्भमा हेर्ने भने अधिकांश वामपन्थी नेताहरू ओह्रालो लागेका छन्।
सङ्घर्ष चाहिँ होइन। यो के हुन्छ भन्नुहुन्छ भने किन अहिले देखिने के भएको छ भन्दाखेरि यी
किन ओह्रालो लागे? किन कमजोर भए? उहाँहरूको विचारहरू किन जनताले पत्याउन छोडे?
संसदीय राजनीतिको यस्तो यी भ्रष्ट संसदीयहरूको कुरा गर्दा गर्दै अरूको सुन्ने र गर्ने ठाउँै छैन, राम्रो कुरा सुन्ने ठाउँै छैन।
तपाईँहरूमाथि त ठुलो चुनौती थपिया छ नि।
मान्छे कान पोले भइरहेको छ यिनी भ्रष्टहरूले, यिनी अनैतिकहरूले, देश बेचुवाहरूले।
ए,
नेपाली जनताको छोराछोरा चाहिँ विदेशमा लखाटेर चाहिँ त्यहाँबाट रेमिटेन्स बैङ्कमा आएको साँझ बिहान त्यहाँ चाहिँ सूची हेर्नेहरूले हल्लाखोर गरेका कारणले अरू चाहिँ क्रान्तिकारीहरूले राम्रा मान्छेले बोलेको त कहीँ सुन्न पाउने ठाउँ छैन, भरिरहेको छ कान दुनियाँको।
यस्तो त्यो भएर हो धेरै हो।
होइन, तपाईँहरूलाई जनताले किन सुन्ने? होइन, हस्तबहादुर केसीकोलाई किन सुन्ने? के हुन्छ सुन्यो भने? जनताले तपाईँ जस्ता हजारौँ लाखौँ नेता कुरा सुने त के पाए जनताले?
होइन, सुन्छन् जनताले, सुन्छन् जनताले, सुन्छन्, गर्छन्।
हेर्नुहोस् त, किन सुन्ने भन्नुहोस् न।
तपाईँको 7 सालको क्रान्ति
तपाईँलाई सुन्यो भने जनताले के पाउँछ? जनता त पाउने आशमा छन् नि त।
हेर्नुहोस्, भोलि त
हामीलाई सुख चाहियो, समृद्धि चाहियो, घरमै खानेपानीको धारा झरोस्, होइन, उत्पादन गरेको तरकारीले बजार पाओस्, मेरो बालबच्चाले आफ्नै ओल्लो घर पल्लो घरमा पढ्न पाओस्, होइन, बिरामी हुँदा उपचार पाओस्, आनन्द परिवारको साथमा म सुखको शान्तिको सास फेर्न पाऊँ भने जनताले त कति भयो पर्खेको हेर्नुहोस् त।
होइन,
गणतन्त्र आएको कति साल भयो हेर्नुहोस् त, हामीले कति व्यवस्था फेऱ्यौँ।
सत्ता भनेको चाहिँ अभिभावक हो, सरकार अभिभावक हुन्छ। यी अभिभावक नालायक भयो भने, घरमा पनि बाबुआमा नालायक भने के हुन्छ हालत बच्चाहरूको, के हुन्छ? त्यही हो यो अहिले भयो नेपालमा।
ए,
यिनले खेती किसानी गर्नेहरूलाई, यहाँका चाहिँ किसान मजदुरदेखि लिएर उत्पादकहरूलाई श्रम गर्ने मान्छेलाई सम्मान गरेका छन्।
श्रम गर्ने मान्छेलाई
तपाईँले हेर्नुहोस् आज चाहिँ यत्रो यत्रो पत्रकार जगत छ, पत्रकार जगत छ, कैयौँ चाहिँ तपाईँ जस्ता हजारौँ चाहिँ होइन हाम्रा छोरी चेली बेटीहरू भाइ बहिनीहरू चाहिँ हरेक मिडिया काम गर्नुभएको छ।
अनि तपाईँहरूको एजेन्डा किन यो बन्न सक्दैन? श्रम गर्ने मान्छेको, सिप गर्ने मान्छेको
आज हामीले भनिराखेका छौँ, म पनि चाहिँ अन्तर्राष्ट्रिय लेखक तथा पत्रकार केन्द्रको अध्यक्ष हो कि हामीले संसारको अरू कुरोका पनि मुलुक पनि हामीले हेऱ्यौँ, तपाईँ जस्ता पत्रकारहरूका, तपाईँ जस्ता सञ्चारकर्मीहरूका हक अधिकार के छन्, के प्राप्त गरे नगरे चाहिँ के पाउँछ, आन्दोलनमा के हुन्छ भन्ने कुरो।
हो।
तर खै तपाईँ नेपालको सरकारले संसदीय पत्रकारको ऐनका कुराहरू आए, परिवारले केही राम्रो दिएको छ? अनि त्यहाँ
सेवा सुविधा केही छैन बिरामी हुँदाखेरि।
मिडिया हाउसहरूले दासको रूपमा प्रयोग गर्छन्। हाम्रो नेपालमा हामी पटक पटक भन्ने गर्छौँ, आन्दोलन गऱ्यौँ हामी, त्यस्तो पनि भयो हेर्नुहोस् यहाँ भइराखेको छ नि त। पत्रकार महासङ्घ पनि चाहिँ पार्टीगत बन्छ, कहिले काङ्ग्रेसका समर्थक, कहिले एमालेका समर्थक, अरूका बन्लान्, तिनीहरू पनि झोले बनिदिन्छन्, भाग बन्ने सीमित छ बिचरा उनीहरूको ज्यान पाल्नु पर्यो।
बागबन्डामै सीमित छ।
सवाल के हो भन्नुहुन्छ भने अनि अरू अरू छोड्नुहोस्, किसानले कहाँ अन्डा चाहिँ मतलब चल्ला पालेको छ, कहाँ तरकारी उब्जन गर्यो, यिनले हेर्दैनन्। तपाईँहरू जस्ता नेपालका चाहिँ सचेत एउटा होइन राज्यले बनाएको छ, त्यसमा आँखो बनाएको छ, त्यो हेर्ने मान्छेलाई त यिनले व्यवस्था गरेका छन्।
हामी त रियल फेसलाई देखाउने प्रयास गरेका छौँ, गफ गर्नेलाई होइन, काम गर्नेलाई।
हो, त्यसो भने मैले भन्न खोजेको के त भन्दाखेरि, मैले जोडाएको के त भन्दा अब तपाईँहरूको समस्या आफ्नो ठाउँमा होला नि, त्यो नबुझ्या त मैले पनि तपाईँले नहोला, तर यो सत्ता, यो व्यवस्था जनताको हितमा, राष्ट्रको हितमा, जनतालाई आमूल परिवर्तनको बाटोमा लिएर गाँस बास कबासको व्यवस्था गर्ने, शिक्षा स्वास्थ्य यातायात सब हर्थ भने आज हेर्नुहोस् त विद्यार्थी कहीँ छ शिक्षामा चाहिँ 48-47% मात्रै एसएलसीमा पास हुन्छन्, पर्सेन्ट मात्रै।
हो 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 हो
हामी एसएलसी पढ्दा हेर्नु हामीहरूको 80सम्म प्रतिशत पास हुन्थ्यो, नम्बर योभन्दा कम आउँथ्यो, हो कि ल भन्नुहोस् त।
हो
आज शिक्षा कसले बनाएको? विश्वविद्यालयले चाहिँ गाई पाल्ने हुल्ने गोठ जस्ता बनाएका छन्। निजी विद्यालयमा चाहिँ लाखौँ चाहिँ हाम्रा नाति नातिनाहरू, हाम्रो छोराछोरी त बरु पार गरिसके हिजो त्यस्तै दुःख गर्दै, हाम्रो नाति मेरो उमेरमा हाम्रो नाति नातिनाहरूलाई आज चाहिँ एलकेजी भर्ना गर्दाखेरि 30,000 चाहिँ मतलब मासिक तिर्छन्, 70,000 मासिक तिर्छन्।
हो, मन्थली फी यो हेर्नुहोस् त, यो कसरी महँगो भयो, यसमा खोइ तपाईँहरू बोल्नु भएको?
त्यति मात्र होइन हेर्नुहोस्, हो बोलेको भनेको सारा कुरा होइन, भनेको सबै गरेको पार्टीको नीति बन्छ भन्छ, विद्यार्थी सङ्गठन छन्।
बच्चा पढाउन नसक्ने स्थिति आइसक्यो।
तर विद्यार्थी सङ्गठन गर्दा यी छन् निजी विद्यालयहरू, निजी कलेजहरूबाट चाहिँ कमिसन खाने भएरले अखिलका क्रान्तिकारी विद्यार्थी भन्ने पनि दिनभरि झन्डा लगाएर जाने होइन ठाउँ ठाउँमा, अनि चाहिँ विभिन्न निजी विद्यालय कलेजहरूमा जाने, अनि चाहिँ साँझ चाहिँ फोन गरेर अनि कमिसन खाने भएको कारणले त्यो 64देखि यता चाहिँ विद्यार्थी आन्दोलन पनि समाप्त भएको छ। ऊ झगडा देख्नु न माओवादी केन्द्रभित्र किन त्यस्तो भएको छ त भन्दाखेरि त्यो सत्तामा आइसकेपछि, नेतृत्वमा आइसकेपछि निजी विद्यालय अथवा सरकारी विद्यालयबाट ठटाउने पहिला मस्त फिस घटा भन्न भन्ने, नभए उसले एक दुईवटा बम पनि हानिदिने, त्यहाँबाट ल्याएर पैसा सोधेर खानुको निम्ति त झगडा भइरहेको छ, किन गर्नु परेन त?
हो
म विद्यार्थीकै नेता हो, पाल्पा क्याम्पसमा सोभीको सचिव हुन हामीले के गरेका थियौँ भन्ने कुराको बारेमा तपाईँलाई अहिले छुट्टै बसी कुरा गरौँला।
ए,
हामीले कस्ता हकितको कुराहरू गर्थ्यौँ, के भयो त्यो पञ्चायत कालमा साँच्चीकै विद्यार्थी हामी त्यहाँ थियौँ।
साँच्चीकै विद्यार्थीकै सवालको
अहिले हाम्रो विद्यार्थी अखिलका विद्यार्थीहरू कलेजमा गएर मागेर खान्छन्, झारेर खान्छन्, कमिसन खान्छन्।
थर्काएर जान्छ।
लेखनाथ न्युमाले भन्नुहुन्थ्यो मसँग, दाइ के गर्ने हामी त हेर्नुहोस् म त अहिले छैन, भाइहरू छन्, अनि चाहिँ दिनभरि हल्ला खोज दुनियाँ गऱ्यो, हाम्रो इकाइको समितिको सदस्य अध्यक्ष जान्न त उता कमिसन खान त भोलिपल्ट त ल आउँछ फोन कक्रक पर्नुपर्छ उहाँले मसँग भन्नुभएको छ।
विद्यार्थीको मर्का पिर चाहिँ जस्ताको त्यस्तै छ होइन?
त्यस्तै छ। अनि विद्यार्थी आन्दोलन 36 हेर्नुहोस् सत्यजी, 65-36को आन्दोलन विद्यार्थी हामीले केसम्म गरे ल भन्नुहोस् त।
होइन, विद्यार्थी पढ्न नसक्ने स्थिति, फी महँगो भयो नेपालको, शिक्षा र स्वास्थ्य महँगो भयो।
निरङ्कुश राजतन्त्र वीरेन्द्रको सत्ता जनमतसँग झुकाएकोले हामीले म पनि हेर्नुहोस् त्यति बेला 2046 सालको आन्दोलनमा हामीले चाहिँ टियुको होस्टेलबाट निस्केर हेर्नुहोस् त्यहाँका पुलिसलाई खेदेर ल्याएर चाहिँ यहाँ त्रिपुरेश्वरमा ल्याएर चाहिँ त्यहाँ ल्याएर पत्ता गोली हान्यो हामीलाई। त्यहाँसम्म खेद्दाखेरि कतिका पुलिसको हात खुट्टा हामी त्यो पुलमा बाँधिएका हौँ।
तपाईँलाई गोली पनि लाग्यो,
लागेन पुलिस, गोली त लागेन मलाई कि पुलिसका त्यहाँ केही मरे, हामी त बच्यौँ।
भागेर ज्यान बचाउनु भयो।
उताबाट हामीले टियुको होस्टेलको गेटबाट हेर्नु, टियुको ठाउँ ठाउँ पुलिस पस्यो, त्यहाँबाट पुलिसले ढुङ्गा मुढा खेद्दै ल्याउँदाखेरि हामी हजारौँ काङ्ग्रेसका विद्यार्थी पनि थिए, हामी पनि थियौँ, संयुक्त आन्दोलन थियो नि त हेर्नुहोस् उति बेला।
हो हो,
हो, लाखभन्दा बढी मान्छेले पुलिसलाई खेद्दाखेरि त्यसपछि 24 गते आएर चाहिँ 26 गते राजतन्त्र झुकाउने तागत उति बेला कसको? विद्यार्थी शिक्षकको। आज शिक्षकले राजनीति गर्नुहुन्छ, यी आजका भतुवाहरूले हेर्नुहोस् के भन्छन्, शिक्षकले चाहिँ राजनीति गर्नुहुन्न भनेर राखेका छन्, कर्मचारी राजनीति गर्नुभएको छ।
हिजोको आन्दोलनले रूपान्तरण गर्थ्यो।
हिजो कर्मचारीले गरे हुने कि होइन? एमाले भन्नु पऱ्यो नि त। एमालेमा रुकुममा थिएँ म, एमालेको कर्मचारी चाहिँ त्यहाँ गएर सारा कारबाही गरेर 48 नेपाली काङ्ग्रेसले यिनले त भन्नुपर्छ। हेर्नुहोस्, कार गयो जागिर, त्यति मात्र पछि आएर एउटै मात्र नाम छु होइन, हामी दिन सक्छौँ। उति बेलाको वंशी आचार्य दाङको हुनुहुन्थ्यो, त्यहाँ कारबाही पर्नुभयो।
हजुर,
पछि चाहिँ फेरि गएर उहाँ त्यहीँको सिडिओ हुनुभयो क्या रुकुममा, पछि पुनर्बाले हुनुभयो, आन्दोलनले हुनुभयो। त यी सबै गर्दाखेरि चाहिँ अहिले यी सबै भुले, सबै भुल्याएको कारण चाहिँ किन भुले?
हिजोको कुरा छोड्नु, अब हिजोको कुरा छोड्नु है भन्न खोजेको।
कम्युनिस्टले गरे भनौँ न।
हजुर,
अहिले कम्युनिस्टले त हामीलाई भन्दैनन्, किरणजीलाई कम्युनिस्ट असल नेता हुनुहुन्छ, म गाई परानी हो भन्छन्, तर कसलाई भन्छन्?
होइन, तपाईँहरू त एउटा
माओवादी
कोठामा थुनिनु भयो, एउटा कोठामा मात्रै सीमित हुनुभयो नि त।
छैन यो हो त, यो होइन।
तपाईँहरूको नि कमजोरी हो नि, तपाईँहरू फैलिन सक्नु भएन नि त।
हाम्रो के हो भन्दा हाम्रो कम्युनिस्टहरूको नीति सबै यिनलाई सुनाउने पनि होइन।
एमाले एमाले छ। हजुर,
यिनले बजार त गाजा बाजा बजाएर चाहिँ क्रान्ति पनि हुँदैन, यिनले त रातारात चाहिँ कोठामा गएर अपराधीसँग बसेर चाहिँ सत्ता पनि आउँदैन। त्यसो भएर अब अहिले
अनि एउटा कोठामा बसेर राजनीति गर्यो भने आउँछ त, आउन सक्छ?
हो आउँदैन। तर चाहिँ तपाईँ म अरू धेरै भन्दैन, रुसमा चाहिँ लेनिनले चाहिँ सत्ता कब्जा गरे 1917 अक्टोबर 25 अथवा त्यहाँको नोभेम्बर 7 का दिन। जार शाहले थाहा पाएको भए हेर्नुहोस् सबलाई उदिन बनाइदिन्थ्यो। 1 लाखसम्म जार शाहको सेना आएर चाहिँ लेनिनग्रादमा अहिलेको सेन्ट पिटर्सबर्गमा त्यहाँ गएर आयो, हामी गएर हेऱ्यौँ कि 1 लाख चाहिँ जतिको सरकारी सेना सामान तयारी गरेर 40 चाहिँ लाख मजदुरहरू आफ्ना भएका हतियार लिएर गइसकेपछि राति 2 बजे त्यहाँको चाहिँ दरबार, जो भयङ्कर दरबार छ होइन, त्यो विन्टर चाहिँ प्यालेसमा गएर कब्जा गरेर 7 जना मन्त्रीहरू चाहिँ केरेन्स्कीको नेतृत्वको सरकार चाहिँ टोयलेटमा बसेको रहेछ, त्यहाँबाट मजदुरले झिकेर ल्याएर नेतालाई बुझाएर त्यो मैदान बुझेन हो।
होइन, मैले भन्न खोजेको हिजोको कुरा
मैले भन्न खोजेको के भन्दा जार शाह जीवितै थियो त्यति बेला हो।
छोड्नु, हिजोको कुराले अब चलेन।
नेपालमा हेर्नुहोस्
आजको सन्दर्भमा विकासको मोडल के हुनुपर्छ, हाम्रा नेताहरू कसरी जानु पर्ला?
जनयुद्धको बेला अहिले बिग्रिया नेताहरू जनयुद्धको बेला थाहा भएको रुकुमको चाहिँ होइन रारीज्यूला अहिले बिग्रे, रोल्पाको चाहिँ होलेरीमा पुलिस कब्जा गरेर थाहा पाएको भए एउटा माओवादीका बच्चाहरू बच्ने थिएन हेर्नुहोस्।
ए, बिग्रेका नेताहरू नि यी सबै।
त्यस कारण चाहिँ क्रान्ति भने त आँधी कतिखेर आउँछ अहिले त विज्ञानले चाहिँ बताइसक्छ, आँधी यतिखेर आउँछ, हुरी यतिखेर आउँछ भन्ने कुरो। तर क्रान्तिको आँधी चाहिँ अलिक गोप्य नै हुन्छ। राति 2 बजे कब्जा गर्दा सिंहदरबार कब्जा गरेर चिनमा हेर्नुहोस् न, चिनमा चाहिँ लाल सेनाले 12 लाख,
अनि तपाईँहरू हस्तबहादुरजी, तपाईँहरू कम्युनिस्टहरू खिसक्नुभयो, सिद्धिसक्नुभयो, कमजोर हुनुहुन्छ, अनि तपाईँहरू कराएर के हुन्छ, हुनेवाला छ?
सुन्नुहोस् चिनमा सुन्नुहोस् त क्रान्ति भयो नि माओको पाला 1949 को अक्टोबर 1 गते सत्ता कब्जा, 12 लाख लाल सेनाले त्यहाँको लाल दरबार, चिनिया लाल दरबार कब्जा गर्ने बेला हेर्नुहोस्, पछि हेलिकप्टर आएर बसेको उनीहरू गएर चाहिँ ताइवानमा गएर बस्यो, अमेरिकाले साथ दियो।
अब क्रान्ति किन चाहियो? क्रान्ति किन चाहियो? फेरि तपाईँहरू अराजकतातिर जाँदै हुनुहुन्छ।
थाहा पाएको भए त्यो पहिले ताइवान जान्थ्यो, तर बच्यो। कैयौँ चाहिँ भने यहाँका टाइम लाग्ला, यहाँका चाहिँ सत्ताधारीहरू जो छन् नि अहिले भोलि शहीद दिवस तपाईँ सबैले मनाउँछौँ हेर्नुहोस्, असाध्यै ऐतिहासिक दिन हो।
होइन, आजको समयलाई मेल खाने कुरा गरौँ के? हो
राणाले चाहिँ हामी सधैँ टिकिरहन्छ भने त्यो चारजनालाई हत्या गरे होइन, कसैले जाला भनेको थियो, कसैले जाला भनेको थियो हेर्नुहोस् त, राणा शासन जाला भनेको थियो, राजतन्त्र जाला 46 सालसम्म राजतन्त्र जाला भनेको भनेको थियो, पछिको चाहिँ हेर्नुहोस् त त्यो तपाईँ हामीलाई झ्यालबाट अँध्यारोबाट हेर्ने बनाएन नि ज्ञानेन्द्रजीले, शाहजीले, अनि टिक्यो त्यो सत्ता।
होइन, सदरको योगदानको, उहाँहरूले देश र जनताको, राष्ट्र राष्ट्रको सवालमा पुर्याउनु भएको योगदानको हामीले चर्चा गर्नुपर्छ, सम्मान गर्नुपर्छ।
अनि अहिलेका चाहिँ ज्ञानेन्द्रजीहरू छन् नि सत्तामा, यिनी पनि ज्ञानेन्द्र हुन् यिनीहरू पनि सधैँ त्यो सिंहदरबार र बालुवाटारबाट कुर्लेर केही हुनेवाला छैन। गर्नु न खानु कति खान्छ खान्छ त, नखाए हुन्न, पुगे छैन यिनलाई हो। त्यसो भएर यहाँ
तपाईँलाई डाहा भयो, औडा भएको हो, हामीले खाने ठाउँमा पुग्न सकेनौँ, हाम्रा भाइ भारदासले खायो भनेर तपाईँहरूलाई चाहिँ पचाउन गाह्रो भयो हो त।
होइन, हामीले खानको निम्ति कम्युनिस्ट बन्यो भने त कम्युनिस्ट त तपाईँको इतिहास सुन्नुभएको छ नि त। चेकोभारा अरूलाई छोडिदिउँ, म अर्जेन्टिनाको नागरिक हो, पेसाले डक्टर हो, एमबिबिएस डक्टर हो।
हजुर,
अनि चाहिँ क्रान्ति सुरु हुने भयो, उहाँ क्युबा आउनुभयो, क्युबा क्रान्ति सम्पन्न 4 वर्षमा उहाँहरूले गर्नुभयो सामरिक युद्धबाट। 1959मा चाहिँ त्यहाँ उहाँ सत्तामा जानुभयो। उहाँलाई शिक्षा मन्त्री र नागरिकता दियो क्युबाले, फिडेल क्यास्ट्रोले दिए, तर उहाँले चाहिँ होइन यहाँ मात्रै संसारभरि क्रान्ति गर्नुपर्छ भन्ने मार्क्सवादको जो नियम थियो उहाँ त्यहाँबाट चाहिँ बोलिभिया जानुभयो।
त्यहाँको आफ्नो नागरिकता मन्त्री बुझाइदिनु भयो, सत्ता पनि मन्त्री बुझाइदिनु भयो। अनि बोलिभिया चाहिँ गएर अमेरिकी सिआइएले चाहिँ उहाँलाई हत्या गर्यो। आज उहाँ संसारको अमर शहीद हुनुहुन्छ कम्युनिस्टहरूको नाममा, दर्जामा। त्यसपछि चाहिँ हेर्नुहोस् त, पेरुमा, नेपालमा चाहिँ माओवादी जनयुद्ध गरेछ, त्योभन्दा पहिला पेरुमा जनयुद्ध सुरु भयो, माओवादीले गरे। त पेरुको नेता गोन्जालो, डाक्टर गोन्जालो चाहिँ जेल पर्नुभयो, 29 वर्ष जेलमा बस्नुभयो।
हजुर।
जेलमै उहाँको हत्या भयो अथवा उहाँको मृत्यु भयो। एक दिन उहाँले चाहिँ काज गर्नु भएन। यहाँ त सत्तामा केही छैन, सत्तामा जान चाहिँ कहिले एमालेसँग मिलाएको छ, कहिले काङ्ग्रेससँग मिलाएको छ, कहिले अमेरिकासँग मिलाएको छ, कहिले भारतसँग मिलाएको छ, कहिले नदी बेचाएको छ, कहिले एमसिसी गरेको छ।
अहिलेको राजनीति त भाँड भैलो देखिन्छ होइन?
अनि यिनीहरूलाई कम्युनिस्ट भन्ने ला हो, त्यो हामी कम्युनिस्टको त्यो नीति होइन। त्यस उहाँहरू कम्युनिस्ट होइन, कम्युनिस्टको खोल ओढेर कम्युनिस्टको झन्डा बोकेर सबै कम्युनिस्टलाई बदनाम बनाउने र सारा चाहिँ ओझेलमा पार्ने हो, हल्ला मोर्चाहरू बनाउने, के गर्ने ए गर्ने वा दुनियाँ त भोलि अब सबै यिनीहरू के हुन्छ 84को चुनावमा चुनाव जित्नका लागि गरे।
तर कम्युनिस्टहरू त पछिल्लो समय बदनाम भएका छन् नि त, हेर्नुहोस् त।
तर मैले भन्छु हेर्नुहोस्, तपाईँले भन्नुहोला कि किन चाहिँ अब एउटा छ नि समाजवादी मोर्चा र नेपाली काङ्ग्रेस एमाले हो, ठिक छ, नाम दिउन्, नाम दिएका छन्।
वामपन्थीको मोर्चा रे त्यो, फेरि वामपन्थीहरूलाई कम्युनिस्टहरूलाई एकतामा बाँध्ने एक बनाउने मोर्चा।
समाजवाद पनि दुई खाले छन्, क्रान्तिकारीहरू समाजवाद, वैज्ञानिक समाजवाद हो।
आज पनि छलफल भयो, बस भयो, भेट्नुभयो नेताहरूले।
उहाँहरूको समाजवाद भने त मिलरावादी समाजवाद हो। 1900 सुरुमै चाहिँ मिलरा भन्ने तपाईँको फ्रान्सको कम्युनिस्ट नेताले भने हुन्, लेनिनले मानेनन्।
ए
त्यो संसदमा गएर चाहिँ सत्ता प्राप्त गर्ने कम्युनिस्टले होइन, क्रान्तिबाट भन्नु भने त्यही लागु हो। पछि चाहिँ हुँदै आएपछि ख्रुश्चेभले भन्यो, ख्रुश्चेभले सत्ताको रस्ता कहाँ पुर्यायो चिनमा भने, लिउसाउ चाहिँ कहाँ पुग्यो चिनको चाहिँ समाजवादी सत्ता। त्यसो उहाँहरूको भनेको चाहिँ बुर्जुवा खालको प्रत्याशी चाहिँ समाजवाद हो। कम्युनिस्ट त वैज्ञानिक समाजवाद हो, त्यो हुन नै बाँकी छ। तर पनि उहाँहरूले कम्युनिस्टको नाममा त्यो बनाएको ठिक छ। हेर्नुहोस्, किन भन्दा नेपाली काङ्ग्रेसले चाहिँ एमाले एउटा मोर्चा बनाएको छ, माओवादी केन्द्र चाहिँ लगायत अरू चाहिँ समाजवादीले एउटा मोर्चा बनेर चुनावमा चाहिँ गएर अब यहाँ प्रचण्ड, माधव नेपाल अरू अरू को को हुनुहुन्छ नि उहाँहरूको एउटा पार्टी बन्ने, कङ्ग्रेस एमाले एउटा पार्टी बनेर जस्तो अमेरिका तपाईँ बेलायतमा दुइटा छ नि त, दुईवटा पुँजीवादीहरूको पार्टी छन् नि, हो त्यस्तै दुईवटा पार्टी भएर गरे हुन्छ यिनीहरू।
ए हजुर हजुर। होइन, एमाले र काङ्ग्रेसले स्पष्ट के भन्नुभएको छ, हामी चुनावमा सिंह सिंह चुनाव भेट्छौँ भन्नुभएको छ।
अब त्यसपछि बल्ल उनीहरूले मार्क्सवाद लेनिनवाद छोड्ने छन्, कम्युनिस्ट भन्ने छोड्ने, जनताले पत्याउँछ। अहिले त कम्युनिस्ट नाममा भोट दिन्छन् हेर्नुहोस्, जनता ठुलो भरम छ हो, भरम भएको कारणले क्रान्तिकारीलाई ओझेलमा पारेका छन्।
ए
किन बादल लाग्यो भने पानी नपरे पनि त्यो उज्यालो त्यति हुँदैन नि त। अहिले प्रतिक्रियावादीहरूको मा साँठगाँठ गरेर उस्तै उस्तै भएर कम्युनिस्टहरू पनि चाहिँ कालो बादल नेपाली कम्युनिस्ट आन्दोलनको धरतीमा मडारेका कारणले तलका कम्युनिस्ट राम्रै देखिँदैन। यति मात्रै हो, त्यो बादल फाट्छ, सधैँ लाग्दैन नि बादल त।
अबको राजनीति त काङ्ग्रेस र एमालेका हातमा हो नि होइन र?
हेर्नुहोस्, आकाशमा
जनताले सुम्पे होइन र?
बादल सधैँ लागिरहन्न, फाट्छ, उज्यालो उज्यालो हुन्छ,
उपनिर्वाचनमा सुम्पे नि त। नेपाली काङ्ग्रेस एमाले माओवादीका हातमा हो नि त अबको राजनीति पनि। तिमीहरूले गर, तिमीहरूले गर भनेर दिएको होइन।
दिएका हुन्। त्यो हो नि कम्युनिस्टहरू मर्ते बुझाउने थियो नि त।
उहाँहरूले अब चलाउनुहुन्छ नि त।
कम्युनिस्ट गैर कम्युनिस्ट अप्ठ्यारो पऱ्यो बुझाए, त्यहाँबाट माई खाने भए, कहिले कहाँसँग जानु पऱ्यो, कहिले हेर्नुहोस् त, प्रचण्डजीले तिनवटा प्रधानमन्त्री बनाइदिनु एमालेलाई, माधव कुमारजी, झलनाथ खनालजी, अनि आएर केपी ओली, यिनी तिनटै जिन्दगीमा कम्युनिस्ट पार्टीको नेपालको प्रधानमन्त्री हुनेवाला हुन्थ्यो। 84को चुनावमा 33 सिट 36मा काङ्ग्रेस एमाले आइसक्यो हुन्, लाएर लाएर खोज्ने भइसकेका थिए। उहाँले फेरि च्याप्प माधव नेपाल चाहिँ हारे मान्छे दुई ठाउँबाट प्रधानमन्त्री बनाउनु भयो, त्यहाँबाट पल्के एमालेहरू त झलनाथ पनि ओ तपाईँलाई भनेर सरहाने गराए। किन भन्दा पछि आफूलाई सोच्ने, आफूलाई बनाउने उहाँ क्यान्टोनमेन्टका, किन उहाँको त हरेक कुरा थियो नि त। अब अन्तर्राष्ट्रिय रूपमा चाहिँ उहाँलाई त रेड कर्नर नोटिस जारी गरे अमेरिकाले हो।
होइन, तपाईँहरूसँग पनि नयाँ कुरा भेटिएन के, रचनात्मक कुरा आउनु पर्थ्यो नि।
यो भइसक्यो, सुन्नुहोस्, म भनौँ तपाईँलाई थोरै भनौँ, अझै म भन्छु, थोरै भन्छु,
तपाईँ पनि कहिले ओलीलाई गाली गर्ने, कहिले प्रचण्डलाई गाली गर्ने, कहिले शेरबहादुरलाई, कहिले माधवलाई गाली गर्ने, तपाईँहरूको पनि समय बित्यो नि त।
म थोरै भन्छु, म थोरै भन्छु, उहाँहरू साँच्चीकै ठिक छ।
तपाईँले पनि नयाँ कुरा, नयाँ सोच, जनता आकर्षित गर्ने खालको खोइ त एजेन्डा खोइ तपाईँहरूको।
एमाले त उहिले सिद्ध्या हो, महाकाली सन्धि गर्ने बित्तिकै 54 53 सालमा एमाले कम्युनिस्ट आन्दोलन सिद्धिएको हो। तर त्योभन्दा जनयुद्धमा लडेर चाहिँ यो सिद्धियो भनेर गएको त सब असल कम्युनिस्ट भनेर क्रान्तिकारी त माओवादी हो नि त। तर त्यही माओवादी नेता आएर के गरेर हुनुहुन्छ भने फेरि चाहिँ एमालेकै नेताहरूलाई राष्ट्रपति, अब विद्याजीलाई दुई दुई राष्ट्रपति बनाइयो, ठिक छ, महिला हुनुभयो, केही भएन, त्यो जो आयो पनि भयो। अनि आएर त्यति माथि फेरि आफूलाई राष्ट्रपति भोलि के थियो, भोलि प्रधानमन्त्री पाउनु भनेर चाहिँ एमालेमा गए पनि भागेर आएर के गर्नु पर्यो, नेपाली काङ्ग्रेसको हेर्नुहोस् त सीताजी, 17बाट चाहिँ प्रधानमन्त्रीमा हारेको मान्छे अहिले आएर फुक्क हुनुभएको छ बिचरा रामचन्द्रजीलाई राष्ट्रपति कसले बनाएको?
अनि तपाईँहरू
कम्युनिस्टले त्यस्तै बनाउँछन्। हिजो टाउको मूल्य त होइन, सुन्नु न, टाउको मूल्य तोक्नेहरू सुन्नुहोस्, हिजोको टाउको मूल्य तोक्नेहरूसँग सँगै मिलेर चाहिँ कतिपय सरकार गठन गर्नुभयो उसले प्रचण्डले।
पनि यस्तै कुरा गरेर समय खेर नफाल्नुहोस् न। हाम्रो सुझाव के हो भने यो तपाईँहरू विकल्प भन्नुहुन्छ
अनि उहाँलाई तपाईँले कम्युनिस्ट भन्ने, कम्युनिस्ट भन्ने हिजो त्यति बेला चाहिँ दसौँ हजार जनताका छोराछोरी एमाले र काङ्ग्रेसले चाहिँ कारणले हिजो चाहिँ त्यस्तो क्षति भएको होइन।
होइन, एउटा व्यक्तिले राजनीति गर्छ, अवसरका लागि गर्छ।
कम्युनिस्टसँग कहिले प्रधानमन्त्री के लागि गरे कम्युनिस्ट यस्तै गर्छ। मैले भने गोन्जालोले चाहिँ, गोन्जालोलाई म फुजीमोरीले भन्ने बित्तिकै भने राष्ट्रपति दिन्थ्यो, फुजीमोरीले छोडिदिन्थ्यो।
कम्युनिस्टको चरित्र भएन भन्न खोज्नु भयो
आजभन्दा करिब चाहिँ 33 वर्ष पहिले पेरुमा हेर्नुहोस्, अनि आएर चाहिँ चेगोभारालाई चाहिँ अमेरिकाको भनेको मानेको भए अमेरिकाको नागरिकता राष्ट्रपति बनाइदिन्थ्यो, त्यति क्षमता मान्थ्यो नि है। यी सबै कारणले गर्दा यहाँ यिनी गैर कम्युनिस्ट हुन्, त्यसो भएर अनि यिनले सबै खाए।
भने एजेन्डा बेचेर खाए, एजेन्डा बेचेर खाए कम्युनिस्टका चरित्र पनि छैनन्। कुनै कुनै वामपन्थीहरूमा कम्युनिस्ट चरित्र छैन, वामपन्थी चरित्र सिद्धान्त विचार केही पनि छैन, सबै खाए बेचेर।
चरित्र छैन, कम्युनिस्ट होइन त,
त्यसो भए
कम्युनिस्ट नभए चाहिँ चरित्र हुने कुरा आएन नि। हेर्नुहोस्, त्यो त आएन। उस्तो उस्तो भन्दा बढी हुनुपर्छ, किन नयाँ जोगीले खरानी गर्छ भन्छ नि एउटा। जोगीलाई अब अपहरण गरे होइन मैले होइन, उसको आफ्नै खालको छ भनेपछि यो माओवादी र केन्द्र यिनीहरू अहिले चाहिँ बढी खरानी गर्छन् नि। अझ काङ्ग्रेसभन्दा टाढाबाट अझ चाहिँ अब सारा कुराहरू अब हेर्नुहोस् त, काङ्ग्रेस र एमाले एमसिसी सम्झौता गर्न सकेका थिएन। अनि प्रचण्डले के 12 बुँदे चाहिँ व्याख्यात्मक शब्द प्रयोग गरेर हेर्नुहोस्, एउटा वकिललाई ल्याएर पछि मुद्दे बनाउनु सकेका थिएन नि उनीहरूले। किन भन्दा उनीहरूभन्दा बढी टाँटो बाटो जान्ने बुझ्ने सारा कुरा गरेर हुनु परेन। संविधान बनाउन सकेका थिएन। संविधानको संयोजक त्यो खेर्साको मसौदाकार को थियो अहिलेको संविधानको? 10 वर्ष जनताले मागेको संविधान यही हो, संविधान सभाबाट बन्ने संविधान यही हो होइन। हेर्नुहोस्, अनि चाहिँ बाबुरामजीलाई त्यो मोर्चा त्यो संविधान मसौदाको अध्यक्ष बनाएको थिए, अनि पार्टीको तर्फबाट प्रमुखतालाई हेर्ने प्रचण्डजी हुनुहुन्थ्यो। अनि अहिले यस्तो खालको कालो संविधान प्रत्यय संविधान बनाएर त्यो संविधानले बचाउन केपीले आज खान्छ भोलि खान्छ भनेर हैरान रात दिन उहाँहरू बर बनाउनुहुन्छ। हेर्नुहोस्, त्यो संविधानलाई बचाउनु को
तपाईँहरू भनेपछि यो राजनीतिबाट दिगदार हुनुहुन्छ होइन?
हो? त्यसो किन गर्नुभयो भन्ने कुरा आउँछ। उहाँहरू कम्युनिस्ट हुँदाखेरि त 10 वर्ष जनयुद्धको असाध्यै राम्रो गर्नुभएको
अनि खोइ त तपाईँले रूपान्तरण गर्न सक्नुभयो नि त, त्यो प्रकारको परिवर्तन गर्नुहोस् न त, अवसर छ नि तपाईँहरूसँग।
समय लाग्छ, समय लाग्छ।
तपाईँहरू आफू पनि गर्न सक्ने त्यो अवसर पनि त हुँदाहुँदै पनि तपाईँले छलाङ मार्न नखोज्ने अनि अरूले गरेको पनि देख्न नसक्ने हुन्छ त।
यसो भयो हेर्नुहोस्, यसो होइन, हामी केही त्यही कित्तामा त्यही वरिपरि खाने भएपछि चाहिँ हामीलाई रिस डाह पनि हुन्थ्यो।
गर्ने मान्छेलाई गर्न दिनुहोस्। किचलो
हाम्रो कित्ता अर्कै छ कम्युनिस्टहरूको, ठाउँ पुग्ने ठाउँ क्रान्तिकारी कित्ता त्यो गएन।
ए तपाईँले अर्कै किताको मान्छे पढ्नुभयो, यो किताको होइन।
यो फोहोरी कित्ता, यो प्रतिक्रियावादी कित्ता, जनता ठग्ने कित्ता, जनता देश लुट्ने कित्ता होइन। जनता बनाउने, देशलाई मुक्त बनाउने, नेपाली जनतालाई चाहिँ मुक्त बनाउने।
ए
साम्राज्य विस्तारवादको जन्जिरबाट चाहिँ दुईटा पहाड छन् अहिले हेर्नुहोस् है, साम्राज्यवादको पहाड, सामन्तवादको पर्खाललाई भत्काएर चाहिँ नेपाललाई साँच्चीकै समाजवादी बनाउँ भन्ने हाम्रो बाटो हो, क्रान्ति हो, जनता हुन्, क्रान्ति हो।
त सञ्जीवनी बुटी के हो त त्यसो भए? क्रान्ति कस्तो क्रान्ति?
क्रान्ति यहाँ त हिजो राम्रो हुन्छ नि, यस्तो गर्नुपर्छ, सम्मान गर्नुपर्छ, एकदम गर्नुपर्छ।
प्रचण्डले गरेका हिजोको क्रान्ति हो, माओवादीले गरेको क्रान्ति? अहिले फाटाफुट्ट राप्रपा नेपालले अब राजावादी हुनले गरेका यी आन्दोलनहरू कहिले बेला बखतमा हुन्छ नि, यस्तै क्रान्ति हुन् कि कस्तो क्रान्ति हो फेरि?
हजुर होइन, यिनीहरू त अब संसदलाई मान्छन्, संसद उनी त अब पुरातनपन्थी हुन्, दरबारी हुन् होइन, उनको आफ्नै खालको छ, सत्तामा जानलाई गर्छन्। यही व्यवस्थालाई नमाने नि हुन्थ्यो, मानेका छन्, संविधान त मानेका छन् होइन, तिनको कुरा लक्ष्य छैन।
एउटै थालमा खाछन् फेरि एउटै थालमा।
एउटै थालमा खाछन्, एक एकै भाषण होइन। आज हिजो चुनाव बेला चाहिँ अब राप्रपालाई चाहिँ चुनावमा एकजना चाहिँ त्यो राणाजीले मात्रै सुन्नु जित्नुहुन्थ्यो, अरू एउटा आउँथेन। एमाले जिताइँदैन हो, लिङ्गदेनदेखि लिएर त नेपालगञ्ज धवल शमशेरलाई ठेकाइ जित्थ्यो एमाले भएको।
हजुर, एमालेबाटै।
अहिले आएर फेरि अब 84को चुनावमा जिताउन चाहिँ मोर्चा गठन भएको छ 7 दलको होइन।
फेरि राप्रपामा अहिले भुइँचालो गएको छ, उहाँहरूको केन्द्रीय समितिको बैठक बसेको थियो
भुइँचालो जान्छ आउँछ होइन, त्यो नियम पनि होला एउटा। तर अहिले त त्यो राप्रपालाई कसले ल्याएको छ? प्रचण्डले साथमा ल्याउनु भएको छ, 7 दलको मोर्चा बनाउनु भएको छ नि त। अब 84सम्म त्यहाँ लगेर फेरि चाहिँ हिजो एमाले चाहिँ भत्ता खुवाउने, अब माओवादीले भत्ता खुवाउने, यी दुईटाले चाहिँ यिनले कहाँ कहाँ जान्छन्, कहाँ कहाँ टेक्छन् ठेगान छैन।
भने जुझ्ने राजनीति मात्रै भइरहेछ नि, एक्लै अर्कले यो जुगाको लडाइँ भन्छ नि, तँभन्दा म के कम भन्ने खालको।
हो भए हुनाले यो संसदीय व्यवस्थाले चाहिँ कम्युनिस्टहरूलाई फुट लिने संसदीय व्यवस्था, विदेशी शक्तिहरू छन् हेर्नुहोस्, त्यहाँबाट पार्टीहरू पनि फुट राखेका छन्। पार्टीभित्र वैचारिक कुरा छैन, राजनैतिक कुरा छैन, क्रान्तिकारी भनेभित्र पनि स्कुलिङ छैन, मार्क्स माओवादको त्यो फन्डामेन्टल चाहिँ प्रिन्सिपल छन् कि सिद्धान्तलाई लागू गर्ने व्यवहारमा जाने छैन होइन। खालि झारा टार्ने क्रान्तिकारीहरू पनि, अनि क्रान्तिकारीले खालि नारा मात्रै दिने, त्यो सीमित भएको छ है। त्यो कुरा तपाईँले भनेको साँचो
जनतालाई ठग्ने, यो हेर्नुहोस् त, जनताको नाममा त कति धेरै राजनीति भयो नि, चलेन अहिलेसम्म।
छैन। स्कुल सबैभन्दा चाहिँ लेनिनले, कमरेड
जनताको नाममा राजनीति चलिरहेछ, तर कहिलेसम्म चल्ने हो कि जनताको नाममा?
माओले, चेकोभाराहरूले, गोन्जाल यति स्कुलिङ गरेर मात्रै टिकेका थिए नि त नि, स्कुलिङ केही छैन। एक दिन गएर चाहिँ राजनैतिक प्रशिक्षण भने नेताले भाषण गरेर आए, नेतालाई वाह गएर त्यहाँबाट उसलाई कसले चाहिँ अब हाम्रो किरणजी त संसारकै चाहिँ मार्क्सवादी हुनुहुन्छ भन्दै यता आए, अब बा केपीलाई बा भन्नु पऱ्यो कम्युनिस्टकै नामबाट, यता दाई भाउजू भन्नु पऱ्यो।
यता दाई भाउजू, यता अब सबै राष्ट्रिय अब सबै कुरा छ नि।
अब प्रचण्डजीलाई त अन्तर्राष्ट्रिय अब के के भन्ने जति भने नि भयो, यस्तो बनाउँछ त्यो त त्यस्तो त लेनिनलाई भनेको थिएँ, किन भन्दा उनीहरूले मार्क्स लेनिनवादलाई मान्थे, पछि आएर माओवादको चाहिँ मतलब प्रतिपादन माओवादलाई मान्ने भए, त्यो सिद्धान्त हो, त्यो दर्शन हो, त्यो संसारलाई हेर्ने बुझ्ने र बदल्ने।
त्यो कुराको बारेमा तल कार्यकर्तालाई चाहिँ दास बनाउने, कार्यकर्तालाई चाहिँ मतलब चाकरी गर्न लगाउने, देवत्व गर्न लगाउने, अनि कार्यकर्ता वरिपरि चरम अवसरवादीहरूलाई चाहिँ पालन पोषण गर्ने, उनका वरिपरि क्रान्तिकारी गैर क्रान्ति कम्युनिस्ट पार्टी नेपालका हेर्नुहोस् है, तपाईँको पुष्पलाल पछिका सबैले त्यस्तै गर्दै आएन, पुष्पलाल बाहेक सबै। मोहन वीरभञ्जी त्यत्रो नेता हुनुभयो, उहाँले पनि पार्टीले सबै थाम्नु सक्नु भएन। एमाले हेर्नु मदन भण्डारीलाई अहिले चाहिँ तपाईँको 3 गते जेठमा बहुत पुजेर खान्छन्, अनि मदन भण्डारीको लाइनमा छन्। मदन भण्डारी त भारतीय उसँग चाहिँ गिरिजाले सम्झौता गर्नुभयो, महाकालीको त्यो वरपर, त्यहाँबाट आएर चाहिँ यहाँ ठुलो अदालतले पनि फैसला गरेपछि कि त्यो त दुई तिहाईले हुनुपर्छ भन्यो। त्यो बेला नेपाली काङ्ग्रेस र भारतीय विस्तारवादको विरुद्धमा उहाँले आवाज उहाँले हत्या भएको, उहाँ राष्ट्रवादी नेता हुनुहुन्थ्यो नि।
हो
हो, त्यस्तो नेताको नेता मानेर हामी चाहिँ जनवादलाई चाहिँ हाम्रो सिद्धान्त भन्ने अहिले केपी ओलीहरूले माधव नेपालहरूले के गरे, महाकाली नदी बेचे हेर्नु भारतलाई।
तपाईँहरू अहिले सरकार भएका नेता मान्नुहुन्न?
यिनी कम्युनिस्ट भन्ने हामीलाई अझै पनि अमेरिकाको विरुद्ध चाहिँ त्यत्रो हतियार गरेर भारतका विरुद्धमा चाहिँ त्यो सुरुङ खन्ने चाहिँ प्रचण्डजीले आएर चाहिँ एमसीसँग गएर उहाँलाई कम्युनिस्ट भन्ने अझै किन कम्युनिस्ट भन्ने त अथवा तपाईँले भन्नु भने वामपन्थी, वामपन्थीमा देशभक्त हुन्छन्, देशको निम्ति पहिला चाहिँ आफ्नो देशमा क्रान्ति अर्को देशमा क्रान्ति गर्ने कुरा हुन्छ। क्युबामा क्रान्ति भइसकेपछि बल्ल अर्को देशमा जानुभएको चाहिँ हाम्रो अग्रज शहीद चेगुभारा। त भनिसकेपछि अब यिनी संसदीय पार्टीमा रहेकाहरू संसदीय व्यवस्था मान्नेहरू कम्युनिस्ट होइनन्, कम्युनिस्ट नामका कलङ्क हुन्।
ए
अब क्रान्तिकारी कम्युनिस्टहरू पनि गर्दैछन्, त्यहाँ पनि कमी कमजोरी छन्।
के संसदीय व्यवस्था फाल्नुपर्छ भन्ने लाइनमा हो तपाईँहरू?
संसदीय व्यवस्था त फाल्नुपर्छ भन्ने त हो र सुरुदेखि संसदीय आउन दिनुहुन्न भन्ने हामी त संसदीय व्यवस्था मुलुकमा कहीँ शान्ति छैन।
ए
आज अमेरिका हेर्नुहोस्, बेलायत हेर्नुहोस्, भारत हेर्नुहोस्,
तपाईँहरूको कारण किन असन्तुष्टि हुनु कारण के हो? अब संसद चल्दैछ 18 गते, त्यो तयारीमा सरकार सांसदहरू लाग्नु भएको छ।
चल्छ। उनीहरूलाई भत्ता खान नपाएकाहरू कराइराखेका छन्। दिनको 2000 3000 भत्ता पाइन्छ नि, जानु पर्दैन, बिहान गएर चाहिँ मतलब के अरे कतिखेर गएर गरे अनि भत्ता बुझ्नलाई मात्र सही गरेर आउने छ नि त।
यसको औचित्य छैन संसदीय व्यवस्थाको।
त्यहाँभित्र गएर के गर्ने हो, के लागु हुन्छ तिनीहरू सांसदहरूको, के हुन्छ त्यहाँ?
जनताको आवाज बोल्छन् नि, जनताको विषयवस्तुमा त्यहाँ वकालत हुन्छ, बहस हुन्छ, छलफल हुन्छ, कार्यान्वयन हुन्छ।
नेताले जे भन्यो अथवा पार्टी जे त्यही गर्ने हो त्यहाँ। कसले कहिले गरे, कहिले गरे, कुन सांसदले गरेको छ?
हाम्रा सांसदले बोल्छन् नि, सबै पार्टीका सांसदले बोलेको छु भन्नुहुन्छ त।
एउटा प्रमाण दिनुहोस् त। महाकाली नदी गएर एउटा सांसद बोलेको छ आज के काम तिनीहरू केही भत्ता खान जाने हो, चुनावमा ढाँटे गए, गाउँमा भोट ल्याए, अब ढाँटे मस्तीसँग खाने, कहाँ कहाँ चाहिँ कहाँ कमिसन आउँछ, के गर्छ, रात दिन तिनीहरू सुत्दैनन् तिनीहरू।
किन सांसदको भूमिका देख्नु भएन, औचित्य छैन? ए
त्यो सभासदहरू नेताका घर घर जाने, मन्त्री हुने कि माने अर्को गर्ने, कहाँ कहाँ चाहिँ मलाई नियुक्ति बनाएर कर एउटा पुलिसको जागिर बनाएर चाहिँ त्यो भित्रभित्र कमिसन खानलाई पुलिसबाट ल्याएका हुन्छन्। हेर्नुहोस्, कोही समातेर जेल पनि गएका सभासदहरू, म नाम भन्दिनँ अहिले। पुलिसको एउटा असैको सरहरू कमिसन खान्छन्, कर्मचारी सरुवा बरुवा तपाईँ देश विदेश घुम्न जाने कर्मचारी कमिसन खान्छन्, अनि तिनीहरूले चाहिँ देश बनाउँछन्, तिनीहरूलाई कमिसन भन्ने हो। त्यो सबै कुरा गलत हो। हेर्नु, त्यो यो संसदीय हो।
भने यो सरकार असफल भयो, फेल भयो यो सरकार।
त्यसकारण चाहिँ जे भएको छ नि संसदीय व्यवस्था सबै यही हो। हेर्नुहोस्, योभन्दा नयाँ हुन्न। कहाँ भएको छ, कहाँ शान्ति छ? चिनमा चाहिँ संसदीय व्यवस्था अलि शान्त छ, त्यहाँ बेरोजगार त्यही पनि बेरोजगार हुन थाले, मान्छे काममा छोडिसके। अब त्यहाँ पनि चाहिँ रोजगार के अरे कामदारहरू चाहिँ कुन कुन स्तरका बनाउने हो, कामदार चाहियो भनेर त्यहाँ सुरु गरिसकेको चाइनामा। किन भन्दा अब त्यहाँका चाहिँ शासकहरू शासक बन्न थालिसकेपछि त्यहाँको युवाहरूले पनि हिजो जस्तो रात दिन मरिमेटी अब काम गर्दैनन्। अब त्यहाँ पनि हेर्नुहोस्, जानेसम्म चाहिँ जोगाउँछन्, अलिअलि काम गर्छन्, नगर्दैछ अब त्यहाँ त अमेरिका अथवा युरोपमा लगेर बेच्ने सामान त रातभरि फ्याक्ट्री काममा त मजदुर चाहियो नि त।
ए
अब रातभरि मजदुर त्यहाँका चाहिँ मतलब बालबच्चालाई अन्तैका कति दुःख पाएर गरेका चिनका चाहिँ महिलाहरूले, म त गएँ दुईपल्ट गएँ, हेर्नुहोस्।
हो हो हो
ओहो, अहिले चाहिँ त्यहाँ होइन ज्याङ युवा भन्ने नानी हुनुहुन्छ एउटा बहिनी तपाईँ जस्तै नेपाल आउनु भएको छ, सरल सरल भन्छन्, दुई तिनपल्ट मलाई हिँडाल्नुभयो कि उहाँको बच्चा बच्ची छ हेर्नु, अनि उहाँको धेरै टाढा हुनुहुन्छ, उहाँको चाहिँ मतलब जीवन साथी जनमुक्ति सेनामा हुनुहुन्छ, वर्षौँ भएको छ।
हजुर हजुर
त्यो बच्चालाई कहाँ पढाउने के गर्ने समस्या त आमाको त हुन्छ नि त। पार्टीमा खटेको खटै छ, अब किन खट्ने त्यहाँ? दलालहरू भइसके, अमेरिकी एजेन्ट त्यहीँ गइसके त भने त्यहाँ त्यो भयो त्यो त्यहाँ।
हजुर
तर पनि त्यहाँ के छ, रोजगारी छ, अनि सामूहिकता छ, भ्रष्टाचार न्यूनीकरण छ, भ्रष्टाचार गर्न त्यहाँ फाँसी पनि दिन्छ।
हजुर
यहाँ भ्रष्टाचार गर्न चाहिँ बढुवा हुन्छ, यहाँ फुलमालादेखि लिएर प्रधानमन्त्री मन्त्री बनाइनु पऱ्यो, उप प्रधानमन्त्री गृहमन्त्री उही हुनु पऱ्यो है।
फुलमाला खादा सम्मान हैन, स्वागत।
त्यसो भएको हुनाले यो संसदीय व्यवस्थामा हुने यो ठिक गरेका छन्। त्यस कारण अब यसको विकल्प चाहिँ किन भन्दा लेनिनले भन्नुभएको छ कि लेनिनले त यहाँ छ नि त, लेनिनले के भन्नुभएको छ भने सरकार चल्नै नसक्ने अवस्थामा पुगेको, आज ढल्छ भोलि ढल्छ, यो गर्दैन जनताले पनि, अनि जनताले सरकारबाट केही आशा नराख्ने भएपछि बल्ल विद्रोह हुन्छ।
तपाईँहरू तोड्न सक्नुहुन्छ त, यो व्यवस्था फाल्न सक्नुहुन्छ त संसदीय व्यवस्था?
विद्रोह भनेको चाहिँ कला हो, क्रान्ति भनेको विज्ञान हो भन्नु हो। त्यसो भए यहाँ तपाईँले भन्नुभयो नि हामी प्रत्येक दिन चाहिँ प्रधानमन्त्रीले होइन सत्ता केही हुन्न, कर्मचारीलाई बोलाउनुहुन्छ, कसलाई बोलाउनु, पुलिसलाई बोलाउनुहुन्छ,
होइन प्रधानमन्त्री म सधैँ जनताको काममा व्यस्त छु, मन्त्रीहरूले त्यही भन्नुहुन्छ।
सत्ता सुन मन्त्रीलाई चाहिँ के हो, तपाईँहरू राम्रो काम गर्नुहोस्, सरकार ढल्दै ढल्दैन भन्नुहुन्छ। अनि उता त
प्रधानमन्त्रीले आफ्नो देशको प्रधानमन्त्री दिएको सूचना हामीले नमान्ने?
प्रचण्डजीले कहिले पूर्व कहिले पश्चिम पुग्नुहुन्छ, सरकार भोलि ढल्छ, हिसाब मैले गरिसकेँ, हिसाब गरिसकेँ, ढल्छ भन्नुहुन्छ है।
अहिले पुगिरहनु भएको छ, व्यस्त हुनुहुन्छ सबै नेताहरू।
हो, त्यसकारण चाहिँ अब अहिले तपाईँले भने जस्तै विद्रोह गर्ने शक्ति तागत पुगेको छैन। साँच्चीकै गर्ने फेरि चाहिँ गर्ने हो भने क्रान्तिकारी हो भन्नेहरूले हजुर,
तागत कति वर्षमा पुग्छ तपाईँहरूको? तागत कहिले पुग्छ त तपाईँहरूको?
अनि तागत त त्यो तयारी भइराखेको छ, गरिराखेका छन् होइन।
ए, को को हुनुहुन्छ त्यसमा?
म एउटा सहयोगी सदस्य हुँदा अनि जनतालाई सबैले साथ दिने भने तिनीहरू जनता चाहिँ आउँदैनन् अहिले।
जनतालाई पनि थाहा, को को हुनुहुन्छ तपाईँहरू? तपाईँ एक्लै हुनुहुन्छ कि किरण मात्रै हुनुहुन्छ कि?
जनयुद्ध हामी जनयुद्ध यहीँबाट सुन्नुहोस्, जनयुद्ध यहीँबाट पटाउँछु भने भए रोल्पा रुकुमका चाहिँ हिजोको जनमोर्चा मान्छेले भागेर दाङ आउने थिए भन्न पार्टीले।
होइन, हिजोको क्रान्ति अब आज सम्भव छैन नि त।
लेनिनले लेनिनग्राडमा हेर्नुहोस्, सुन्नुहोस्, हामीले क्रान्तिको कुरा गर्दा भन्दा कम्युनिस्ट भएको कारणले क्रान्तिको कुरा गर्ने हो।
हिजोको कुरा गरेर आज त काम नलाग्ने भइसक्यो नि।
लेनिनले चाहिँ त्यो अक्टोबर 25 आज हामी सत्ता कब्जामा त्यो 6 महिना पहिला भने अब एउटा मजदुर गएर त्यहाँ चाहिँ लेनिनग्राड भनिन्छ उतिखेर, अहिले सेन्ट पिटर्सबर्ग हो, गएर चाहिँ लाग्नुहुन्थेन उहाँहरू मजदुरहरू। हेर्नुहोस् है, चिनमा चाहिँ हामी अब यस फरक गरेर माओले भने अब त्यो 12-13 लाख सेना कति मरे त्यहाँ, फेरि तिनी चाहिँ जनमुक्ति सेनाहरू त्यहाँ लाल दरबार घेर्न जान्थेन त्यहाँ चोकमा। त्यसो भएर चाहिँ क्रान्तिको उभार भनेको फरक ढङ्गले आउँछ होइन, त्यो सुनामी जस्तै हो, त्यो तयारी गर्नुपर्छ। तर तयारी गर्ने तागत पुगेको छैन। मैले भने कम्युनिस्ट पार्टीमा फुट विभाजन छ, भरम छन्। अनि त्यो क्रान्तिकारी भने भित्र पनि चाहिँ गैर क्रान्तिकारीहरू विभिन्न खालका विकृति विसङ्गति
तपाईँहरू बीचमा पनि विमति छ, असहमति छ, असन्तुष्टि छ।
छ, सबै ठाउँमा छ।
नेता नेता मिल्न सक्दैनन्।
किन भन्दा
हेर्नुहोस् त, डाक्टर बाबुराम भट्टराई प्रचण्ड मिल्न सक्दैनन्, विप्लव मिल्न सक्दैनन्, उपेन्द्र बाबुरामसँग मिल्न सक्दैन।
होइन सक्दैन, बहुत महत्त्वाकांक्षी, बहुत महत्त्वाकांक्षीहरू
नेतामै समस्या छ नि। अब जनताको मुद्दा त कहाँ टेबल टक हुन्छ भन्नुहोस् त?
छैन, छैन अहिले छैन होइन, साँचो कुरा हो।
इगो, घमण्ड, अहङ्कार हेर्नुहोस् त नेताहरूमा।
छ, त्यो छ, त्यो एकदमै छ, त्यो छ। किन भएको छ? नबुझेर, क्रान्तिका नियम नबुझेर, मार्क्सवाद माओवाद चाहिँ वैज्ञानिक सिद्धान्तलाई दर्शनलाई आत्मसात नगरेर, अनि जाने बुझे पनि चाहिँ आँट नगरेर प्रचण्ड बाबुराम जस्तै होइन युद्धबाट फर्केर आएर नेपाली काङ्ग्रेस र एमालेलाई चाहिँ नेता अथवा प्रधानमन्त्री राष्ट्रपति बनाएपछि बचिन्छ भन्ने खालका हुन पुगेका कारणले भएको छ। त्यसो भएको हुनाले यो सधैँ हुन्न नगरे हुन्छ।
अझै 84 आउन बाँकी छ, छोडिदिउँ न, उहाँहरूले गर्छु भन्नुभएको छ, गरिरहेका छन्, नतिजा हेरौँ न।
84 के हुने? 84 आए चुनाव यो हुन आज व्रत जनतालाई घाटा हुने हो, यो झन् घाटा हुने हो।
अरू केही हुँदैन, चुनाव मात्रै हुने हो।
जति बलियो हुन जान्छ त्यति घाटा हुने हो, त्यति घाटा हुने हो, झन् नोक्सान हुन्छ।
ए, झन् नोक्सान हुँदैछ मुलुकलाई। ए,
यो व्यवस्था जति बचा टिका उति नोक्सान हुन्छ नेपाली जनतालाई।
किन यो व्यवस्था चाहिँदैन हामीलाई?
यो व्यवस्था त असफल व्यवस्था हो। यो यस्तो संसदीय व्यवस्था नि कुनै नेपालमा चल्छ? तपाईँले भन्नुहोस् त, यहाँ के भनेका छन्? तल चाहिँ प्रदेश भनेका छन्। हिजो चाहिँ माओवादीले भनेको 14 प्रदेशका कुरा ल्याएको थियो नि त, जातीय खालका बन्थे, क्षेत्रीय बन्थे। तर यो चाहिँ प्रदेश त भारतीय खालको छ। यहाँ चाहिँ सङ्घीयता, यो सङ्घीयता होइन।
ए,
सङ्घीयता भएका देश त अमेरिका छ, स्विजरल्यान्ड छ, अब कता कता छ होइन, श्रीलङ्कामै छ, त्यहाँ सङ्घीयता छ, त्यहाँ आफ्नो नियम हुन्छन्। एउटा स्टेटको नियम अर्को स्टेटमा चाहिँ लागू हुँदैन, त्यो फरक खालको हुन्छ। यहाँ सबै केन्द्रबाट लागू हुने, सबै तल हुने, त्यहाँबाट तल अधिकारहरू चाहिँ मतलब त्यो पनि माथिबाट लादिने, एउटा मन्त्री पनि माथिबाट चाहिँ फोनबाट चाहिँ हुने, यो खालको त्यो सङ्घीयता त प्रदेश हो, त्यो नाम पनि उनीहरूले ठिक राखेका छन्। सङ्घीयता भयो भनेर चाहिँ ढाँटेर संविधान चेन्ज गऱ्यो भने सङ्घीयता जान्छ भनेर फेरि अरूले चाहिँ उनीलाई केपी र शेरबहादुर ठटाउनलाई चाहिँ सङ्घीयता जाने, संविधान गऱ्यो भने अब तराईका मधेसका सबै त्यो वरिपरि उफ्रिन थाले त्यो के यो सङ्घीयता जाओस् व्यवस्था जाओस् भन्नेहरू चाहिँ क्रान्तिकारी हुन्, जानुपर्छ भन्नेहरू। यसलाई जोगाउँछ भने प्रतिक्रान्तिकारी, प्रतिक्रियावादी, जनताका दुश्मन तिनी हुन्, जनतालाई ढाँटेर छलेर खाएको
तपाईँहरूले कुप्रचार गर्नुभएको हो संहिताको विरुद्धमा? यो सरकारले त त्यही भनिरहेको छ, विपक्षीहरूले संहिता रुचाएनन्, संहिता मास्न खोजे, घेराबन्दीमा पारे, कुप्रचार नराम्रो नचाहिँदो प्रचार गरे भने।
सङ्घीयता। यो सङ्घीयता एउटा यसो यो सङ्घीयता हुँदै होइन है भने जस्तो छैन। 10 वर्ष जनताले माग गरेको सङ्घीयता एउटा हो, धर्मनिरपेक्षता पनि लागू भएको छ लगभग होइन, अहिले धर्म त्यो छँदैछ।
हजुर,
सङ्घीयता पनि एक किसिमको अहिले हेर्नुहोस् न, जनयुद्ध नभएकै राजतन्त्र जाने पनि थिएन। नेपाली काङ्ग्रेस एमाले चाहिँ राजाका दास हुन्थे ज्ञानेन्द्रका, अनि त्यो दरबार हत्याकाण्ड छुट्टी खालको भयो, यिनको कुनै पहुँच थिएन। भइसकेपछि चाहिँ अब के गरे भन्दा 10 वर्ष जनयुद्धले चाहिँ आज यहाँ पुर्याएको छ। तपाईँ हामी बोल्ने लेख्ने सारा यहाँ आएर चाहिँ गर्न प्रस्तुत गर्न अधिकार पाएका छौँ। त्यो सबै आज महिलाहरू, पछिटेका जाति जनजातिहरू सबैले चाहिँ आज नभए केही गर्न सकेन, संसदमा जाने मन्त्री माननीय हुने, कम्तीमा चाहिँ आफूलाई सो गर्ने। अरू अरू ठाउँमा आज हेर्नुहोस् त, म जान्छु जताकतै देख्छु कि आज हाम्रा छोरी चेलीबेटीहरू जताकतै पसल होस्, मिडियामा होस्, बैङ्कमा जताकतै नानीहरू बस्नुभएको हुन्छ।
श्रद्धा लाग्छ, गरेका छन्, विकास गरेका छन्, त्यहाँ पनि अब पीडित छन्, उत्पीडित छन्, तर पनि गरेका छन्। गाडीका गाडी, हामी गाडीमा हिँड्छौँ, गाडी हिँड्दा चाहिँ नानी अब 9-10 वर्षमा आउँदाखेरि गाडीमा कोचा कोचा साना झोला बोकेका, मोबाइल हातमा समातेका, हतार हतारमा गाडी चढेका छन्।
तपाईँले यसरी कुरा गरिरहँदाखेरि जनतामा निराशा झन् पैदा हुन्छ नि त।
यो कसले बनाएको हो, यो कसले ल्याएको हो भने होइन
हामीले आशा लाग्दो कुरा गर्ने होइन, जनतालाई झन् भ्रम छ नि, झन् निराशा पैदा गर्ने कुरा गरेर।
हो, यिनीबाट मैले भन्न खोजेँ, यिनीका आशावादी हुने हो भने सधैँ यस्तै झोले बनाउँछन्। आशावादी किन हुने नि?
ए
विद्रोहको चाहिँ भावनाको विकास हुनु पर्यो।
ए यो त अराजकता होइन, जनता फेरि मुठभेडतिर लाने, हिंसातिर लाने, झमेला झगडातिर लाने, आन्दोलनतिर लगेर हुन्छ र?
हामीलाई बनाएको सत्ताले हो, होइन। जनता त सबैभन्दा एउटा यो कुरा के गर्छन् भन्दा नि, एउटा कम्युनिस्टलाई चाहिँ मुठभेड गर्छ, अशान्ति बनाउँछ। कम्युनिस्ट सबभन्दा शान्ति चाहन्छ। अशान्ति कसले चाहन्छ भन्दा संसदीय प्रतिक्रियावादीहरूले। संसारमै चाहिँ हामी त साम्यवादको कुरा गरेका छौँ नि त, जहाँ वर्ग हुन्न त राज्य हुन्न त वर्ग वर्ग लुछाचुरी छ नि त यहाँ त।
होइन, यो उमेरमा आइसक्नुभयो तपाईँ, अहिले पनि यो किचलो राजनीति गर्ने, आरोपको राजनीति गर्ने, अरूलाई अप्ठ्यारो त्यो प्रकारको राजनीति चल्छ त।
त्यसो भएर चाहिँ साम्यवादमा त हो, त्यहाँ कुनै अशान्ति हुन्न
अब त हामीले भविष्य देख्ने हो नि, भविष्य देखाउने, शान्तिको कुरा गर्ने, सुरक्षाको कुरा गर्ने, नेपालमा केही हुन्छ, अवसर छ नेपालमा भन्ने, यो प्रकारले हामीले बहस गर्ने होइन र?
भविष्यमा। होइन होइन, यो व्यवस्थाबाट शान्ति कहिले हुन्न सत्यजी।
तपाईँको विचार त्यसरी आउनुपर्ने होइन र? हजुर।
यो व्यवस्था शान्ति हुन्छ, अशान्ति मचिन्छ। यिनकै चाहिँ दलाल बन्ने हो भने, यिनकै नोकर चाकर बन्ने हो भन्दा सधैँ यस्तै यस्तो यस्तो स्थिति रहन्न होइन।
ए यस्तै हुन्छ, अस्थिर रहन्छ त्यसो भए।
अझ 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 अस्थिर, अझ जनताको निम्ति अझ अप्ठ्यारो दिन आउँछ नि व्यवस्था रह्यो भने।
ए
किन भन्दा आज भइसक्यो नि जस्तो गाउँ गाउँमा सारा कुराहरूको बारेमा आज वडा सदस्य अध्यक्ष दिएर चाहिँ खालि खाऊ कमाऊ।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ, जाँदा जाँदा के भन्नुहुन्छ त?
हजुर,
अब कसरी मुलुक बनाउने, अबको यात्रा कस्तो हुनुपर्छ, सुझाव दिनुहोस् न अहिले सत्ताधारीहरूलाई।
मुलुक बनाउने एक मात्र मुलुक बनाउने भनेको हेर्नुहोस्, म छोटोमा भन्छु, अब देश भने मार्क्सवाद लेनिनवाद र माओवादको मार्गदर्शनमा, उसको पथ प्रदर्शनमा नेपालका क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूले जनविद्रोहमा सत्ता कब्जा गर्ने भन्ने कुरा त्यो चाहिँ लगभग आफ्ना महादेशमा गरिसकेका छन्।
हजुर।
तिनीहरू चाहिँ अब एक ठाउँमा आएर मोर्चा गठन पनि क्रान्तिकारी खालले गर्ने होइन। किन भन्दा तीन जातमै हतियार भन्ने छ पार्टी, त्यसको माध्यममा जनमुक्ति सेना, त्यसको चाहिँ त्योमा चाहिँ संयुक्त मोर्चा त्यो गठन गर्ने र कित्ता अलग गर्ने, कुन कित्ता प्रतिक्रियावादी हो, कुन कित्ता कम्युनिस्ट हो, कुन कित्ता गैर कम्युनिस्ट हो, कुन संसदीय, त्यो कित्ता क्लियर गरेर चाहिँ तयारी गर्दै जाने र यहाँ आमूल परिवर्तन अथवा सशस्त्र जनविद्रोह मार्फत चाहिँ यहाँको जनताको जनवादी सत्ता कब्जा गर्ने, जनता जन अध्यक्ष कायम गरेर सर्वबाला वर्ग कम्युनिस्ट पार्टी नेतृत्वमा सरकार बनाएर वैज्ञानिक समाधानमा जाने। त्यहाँ पनि वर्ग हुनेछन्, एउटा प्रतिवादी वर्ग मजदुर वर्ग हुन्छ, जनताको चाहिँ पक्षमा हुन्छ, अर्को त्यहाँ पनि निरन्तर सङ्घर्ष गरेर वर्गविहीन राज्यविहीन राज्य सत्ता निर्माण गर्नको निम्ति चाहिँ क्रान्तिकारी भन्नेहरूले पनि चाहिँ अहिलेको अवस्था अहिलेको जस्तो चाहिँ मतलब खालि नारा दिएर हुन्न, काममा जानु पर्यो।
अब तपाईँहरूले परिकल्पना गर्नु भएको छ, कथा बनाउनु भएको छ, सङ्कल्प गर्नु भएको छ, पुरा होस्।
आम नेपाली जनता 7 सालदेखि अहिलेसम्म जुन खाले सहयोग गरे परिवर्तनमा महान जनता हुनुहुन्छ उहाँले अब त्यति होइन, त्योभन्दा उदात्त भएर उठ्ने हो भने संसारभन्दा श्रमजीवीले काम गर्ने खालेले हो कि ठगहरूले, जालेहरूले, अपराधीहरूले भ्रष्टाचारले देश बनायो त कहाँ पुग्थ्यो संसारका मान्छेहरू? यस्तै हुन्थ्यो अहिलेसम्म। कहाँ शान्ति छ? त्यसो भए शान्ति खोज्ने हो भने पहिला क्रान्ति गर्नुपर्छ, क्रान्तिबाट शान्ति आउँछ। यति हो मेरो भनाइ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
मेरो पनि सर तपाईँहरू सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन्छु।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ वामपन्थी पुराना नेता हुनुहुन्थ्यो, अनुभवी नेता, उहाँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। उहाँसँग विशेष गरी चाहिँ अहिले यो सरकारमा रहेका दलहरूका विषयमा हामीले चर्चा परिचर्चा गरौँ। साँच्चीकै देश बनाउने भन्ने कुरा सबै दलको प्रमुख एजेन्डा बन्छन्, तर पनि मुलुक जसरी अगाडि बढ्नु पर्थ्यो, कुद्नु पर्थ्यो, कुद्न सकेको छैन। जनताले चाहे अनुसारको जनअपेक्षित कामहरू पनि जसरी आउनु पर्थ्यो आउन सकेको छैन। हामीले सरकारलाई, सत्ता पक्षलाई घचघचाइरहेका छौँ कसरी देश निर्माण गर्न सकिन्छ भनेर। यही सेरोफेरोमा रहेर उहाँसँग बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।